जसरी यसरी गीतको समर्पण गर्दैछ र यसरी अफिसियली रूपमा हामी जाँदैछौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र मलाई यो पनि लाग्छ कि सायद नेपालबाट डायस्पोरा नेपालीहरू विदेशमा रहेर यसरी अफिसियली रूपमा यसरी परमेश्वरको वचनलाई गीत मार्फत हामी हरेकको घर घरमा पुर्याउने जमर्को गर्दैछौँ। त यसमा हामीले मात्र नभएर परमेश्वरको ठुलो हात भएको होस्। र हामी यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि पहिला हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी उहाँको हातमा समर्पण गर्छौँ। हामी सुरुको प्रार्थना गरेर आउनुहोस्, म प्रार्थना गर्छु, हामी सबै प्रार्थनामा रहनेछौँ। त्यसपछि प्रोग्रामको नाम लिस्ट अनि तपाईँको पाउने आफ्नो अभिभार म तपाईँलाई तुरुन्तै भटाभटी भन्नेछु। र हामी धेरै लामो समय लिने छैनौँ, किनकि हाम्रो धेरै नेपालमा पनि आफ्नो प्रोग्राम छ र हाम्रो यो प्रोग्राम सकेपछि तुरुन्तै हामी फेरि हाम्रो ट्रेनिङको प्रोग्राम पनि छ र मैले सुनिरहेको छु नेपालमा भान्जा हेप्जिबाहरूको पनि निकै प्रोग्राममा व्यस्त हुनुहुन्छ भन्ने कुरा। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जुन मौका र समय दिनुभयो र तपाईँको महिमा गर्नको लागि तपाईँको छोराछोरी हामी टाढा टाढा भए पनि एकै ठाउँमा रहेर तपाईँको नजिकमा आएका छौँ। प्रभु, साँच्चै आज तपाईँले चुन्नुभएको छ, जसरी तपाईँको वचन तपाईँको शब्द शब्दद्वारा सारा संसारमा पुर्याउनको लागि तपाईँको छोरालाई चुन्नुभयो र जसरी त्यो वचनलाई गीत मार्फत आज हामीहरूको बिचमा ल्याउनु भएको छ, जुन गीत परमेश्वर तपाईँको बिचमा हामी राख्दैछौँ र तपाईँको हातमा सुम्पिनको लागि यसरी तपाईँको छोराछोरी भेला भएका छौँ। हामी जे गर्छौँ तपाईँको इच्छा योजनामा भएर अगाडि बढ्न सकौँ र जति पनि यो प्रोग्राम सुरुदेखि अन्तसम्म सञ्चालन गर्छौँ, जे गर्छौँ तपाईँकै उपस्थितिमा भएको होस्। र हामी यो पनि प्रार्थना गर्छौँ, यदि यो प्रोग्राम सञ्चालनभरि विभिन्न किसिमका अप्ठ्यारा कुराहरू, कनेक्सनका कुराहरू, विभिन्न किसिमका सिस्टमका कुराहरूमा बिचमा बाधा आउँछन् भने यी सबैलाई हामी मत्ती 4:10 अनुसार यी सबैलाई हटिजाने हामी आज्ञा गर्छौँ। प्रभु लिनुहोस् यो प्रोग्रामको सुरुदेखि अन्तसम्म तपाईँकै उपस्थितिमा तपाईँको पवित्र आत्मा भएर हामीलाई चलाउनुहोस्। येशू तपाईँको जने पवित्र नाममा आमेन। हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। तपाईँ हामीलाई थाहा छ आज किन हामी यसरी भेला भएका छौँ र मैले यो लामो समय लिइराख्दिनँ, धेरै कुरा भनी पनि राख्दिनँ र यो प्रोग्रामको स्वागत अनि ट्रिलोजी प्रोजेक्टको परिचय साथै सिरीमा सिरी गीतको बारेमा केही शब्द भन्नको लागि म यो गीतको लेखक, सङ्गीतकार, निर्देशक भनौँ अब डाइरेक्टर, जे भने पनि म सबै कुरा टुप्पादेखि फेददेखि टुप्पासम्म, टुप्पादेखि फेदसम्म सबै छोटो रूपमा।
तपाईँहरू सबैजनालाई म येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। तपाईँहरू सबैजनालाई आजको यस हाम्रो ट्रिलोजी एल्बमको क्रिसमस गीत सिरीमा सिरीको यो प्रिमियर प्रोग्राममा धेरै धेरै स्वागत छ। अनि यो कार्यक्रम एक प्रकारले भन्ने हो भने अनौपचारिक रूपमा हामीले सानो आफ्नो चिने जानेको मण्डली परिवारलाई मात्र बोलाएर, सीमित व्यक्तिहरूलाई मात्र बोलाएर हामीले यो कार्यक्रमलाई गर्ने योजना गऱ्यौँ। किनभने यो एल्बम खास हामीले यही क्रिसमसमा रिलिज गर्ने विचार गरेका थियौँ, तर केही कारणवश हाम्रो कति प्रोजेक्टहरू अधुरै रहेको कारणले गर्दाखेरि यसलाई हामीले पुरै गीतलाई चाहिँ हामीले ल्याउन सकेनौँ। यद्यपि हाम्रो क्रिसमस गीत भने तयार भइसकेको छ। अनि म तपाईँहरू सबैजनालाई हाम्रो युएनआरसी मण्डली परिवार जो हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, कतिजना कामको व्यस्तताले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, कतिजना कामबाटै उपस्थित हुनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ। अनि नेपालबाट हाम्रो आदरणीय प्यारो अङ्कल लोकनाथ अङ्कल आउनुभएको छ, तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अनि हाम्रो हेप्जिबाका दाईहरू बेन्जामिन दाई, प्रभुदास दाई, अविनाश दाई, तपाईँहरूलाई स्वागत छ। अनि त्यस्तै गरी हाम्रो एनसिटी युकेका चेयरम्यान हाम्रो आदरणीय पास्टर लिल गुरुङ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। यो बहुमूल्य समयको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अघि मामाले धेरैवटा उपनामले मलाई सम्बोधन गर्नुभयो। वास्तवमा म त्यस्तो खालको लेख्ने बजाउने मान्छे त होइन, गाउने सङ्गीत भर्ने मान्छे त होइन, तर गीत सङ्गीत र साहित्यप्रति मेरो गहिरो अभिरुचि छ। आजभन्दा करिब 6 महिना अगाडि एउटा गीत रेकर्ड गरौँ भन्ने सुरमा चाहिँ मैले गीतहरू लेख्न कम्मर कसेँ, लेख्न सुरु गरेँ। कविताहरू फाटाफुट्ट पहिल्यैदेखि म लेख्थेँ। अनि त्यो क्रममा चाहिँ मेरो दुई चारवटा गीतहरू बन्यो। अनि त्यो गीतहरू बनिसकेपछि मैले हाम्रो मण्डलीका केही अगुवाहरूलाई त्यो गीतहरू देखाएँ। अनि यसलाई एल्बमको रूपमा मण्डलीसँग सहकार्य गरेर यसलाई एल्बमको रूपमा निकाल्दाखेरि कसो होला भन्ने प्रस्तावहरू राखेँ। अनि उहाँहरूले मलाई एकदमै इन्करेज गर्नुभयो। विशेष गरी हाम्रो एल्डर देव गुरुङ मामाले चाहिँ हुन्छ भान्जा गर्नुपर्छ, यो राम्रो कुरा ल्याउनु भयो तपाईँले भन्नुभयो। अनि मैले सबै कमिटी सामु एउटा प्रस्ताव राखेँ यो एल्बमको बारेमा। यो विशेष गरी ट्रिलोजी एल्बम चाहिँ यसमा तीनवटा तपाईँको विधाहरू, मुख्य विधाहरूलाई समेटिएको छ। एउटा त गीतै भइगयो। हामीसँग यस एल्बममा 12वटा गीतहरू छन्। 12वटा गीत पनि हामीसँग धेरै जनरको गीतहरू छन्। लोकगीतदेखि लिएर पप गीतदेखि लिएर डुएट गीत, अनि त्यसपछि तपाईँको रक गीत, अनि ज्याज ब्लुजदेखि लिएर क्यान्टेटासम्म जनरलाई हामीले समेटेका छौँ। अनि यसमा धेरै हाम्रो क्रिस्चियन कलाकारहरूले योगदान दिनुभएको छ। हाम्रो आदरणीय गायककार कर्णदासज्यू, अनि त्यस्तै गरी सङ्गीतकार गगन सुब्बा, अनि हाम्रो हेप्जिबा ब्यान्ड, अनि त्यस्तै गरी हाम्रो सिक्किमको हलेलुया क्वायर जसले क्यान्टेटा तयार पार्नुभएको छ, एउटा र फाइल उहाँहरूले तयार पारेर मलाई पठाउनु भएको थियो, एकदमै राम्रो बनेर आएको छ। अनि त्यो लगायत हाम्रो यसै मण्डलीमा पनि विभिन्न स्वरले भरिएका गायकहरू पनि हुनुहुन्छ। हाम्रो आदरणीय एल्डर पानु लामाज्यू, उहाँले दुईवटा गीत गाउनुभएको छ। हाम्रो आदरणीय थिना सुनुवार माइजू, उहाँले पनि गाउनुभएको छ। अनि प्रदीप दाईले गाउनुभएको छ, स्वर्णिम भाइ, अर्पणा बहिनी, उहाँहरूले गाउनुभएको छ। सो हाम्रो मण्डलीले अरू थुप्रै क्रिस्चियन कलाकारहरूसँग कोलाबोरेट गरेको यो एउटा ठुलो प्रोजेक्ट रहेको छ। अनि यसमा चाहिँ गीत बाहेक हामीले कवितालाई श्रव्य दृश्य मार्फत मेलोडिक हिसाबले कवितालाई पनि हामीले एउटा भिडियो मार्फत ल्याएका छौँ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण हामीले एउटा गीतीय नाटक, सम्भवतः यो एकदमै पृथक एउटा गीतीय नाटक बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा हामीले काम गरिराखेका छौँ। गीतीय नाटकमा हाम्रो आदरणीय लोकनाथ अङ्कलले कथा पटकथा लेख्नु भएको छ। यसमा हाम्रो बेन्जामिन दाईले मेडिएटरको भूमिका खेल्नु भएको छ। विभिन्न कलाकारहरूसँग भेट्ने, उनीहरूसँग डाइरेक्टरहरूसँग भेट्ने, अनि आर्टिस्टहरू कास्ट गर्ने काममा सहायता गर्नुभएको छ। सो समग्रमा भन्ने हो भने यो एकदमै गीत, सङ्गीत, कविता, नाटक यी सबै कुराले भरिएको एउटा सिङ्गो प्रोजेक्ट छ। अनि यसमा विभिन्न व्यक्तिहरूको योगदान छ। धेरै लामो समयदेखि हामीले प्रार्थना गर्दै आएका छौँ र गरिरहेका छौँ। प्रेयर टिमलाई लिड गर्ने हाम्रो कल्याणजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मण्डलीका सबै विश्वासीजनहरू जसले हामीलाई हौसला उत्साह दिनुभएको छ, अगुवाजीहरू जसले निरन्तर हामीलाई सरसल्लाह उत्साह दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी यति नै राखौँ होला। र हाम्रो एउटा कुरा चाहिँ म के जानकारी दिन चाहन्छु भने यो हाम्रो भव्य रूपमा हामीले यसलाई लन्च गर्ने चाहिँ आउने इस्टर 2021 को मार्च अप्रिलतिर हामीले टार्गेट गरेका छौँ। त्यही अनुसारले हामी तपाईँहरूलाई आउने दिनहरूमा अपडेट गराउनेछौँ। हवस् त, यो उपस्थितिको लागि अनि यो समयको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी समय म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
परमेश्वरलाई फेरि पनि धन्यवाद होस्। र भान्जा हाम्रो गीतकार, सङ्गीतकार अनि निर्देशक भान्जा खुपेन सुनुवारले सबै कुरा भनिसक्नुभयो। साँच्चै उहाँलाई यो परमेश्वरले अझै अझै यो सुरुवात मात्र, उहाँको अझै आउँदो दिनहरूमा लगातार परमेश्वरले सहायता गर्नुभएको छ। त्यसको साथसाथमा हामी उहाँको पछाडि छौँ र यति मात्रै उहाँले सुरु गरेर त्यो सम्भव छैन र यो चाहिँ हरेक व्यक्ति व्यक्तिको बिचमा पुग्नुपर्नेछ।
हरेक व्यक्ति व्यक्तिलाई यो परमेश्वरको वचन चाहिँ सुसमाचार गीत मार्फत सुनाउनु पर्ने चाहिँ यसलाई पनि चाहियो। त्यसैले गर्दा यसमा उहाँको पछाडि को छ त यो गीतलाई त्यो व्यक्तिहरूको बिचमा पुर्याउने? अहिले हाम्रो यसको सुसमाचार कामहरू मिडियाहरूको विशेष युट्युबहरू छ, इन्स्टाग्रामहरू छ, फेसबुकहरू छ, यसमा कसको हात रहेको छ भन्ने कुरा हामीलाई थाहा छ। र तपाईँलाई अझ योभन्दा बढी, मभन्दा तपाईँलाई बढी जानकारी दिनुको लागि म यो समय भाइ कल्याणलाई दिन्छु र उहाँले कसरी यसलाई चाहिँ हरेक व्यक्तिको माझमा पुर्याउनको लागि योजना बनाउनु पर्छ, उहाँलाई यो समय लिनुहोस्। कल्याण बाबु, तपाईँले यो समय लिनुहोस्।
धन्यवाद हाम्रो सञ्चालक सुरेन भाइलाई। जय मसीह सबैलाई फेरि पनि। विशेष आज यो हाम्रो अनलाइन जुम प्रिमियर यो हाम्रो सिरीमा सिरी म्युजिक भिडियो चाहिँ नि युट्युबबाट हुनेछ है। अनि पछि युट्युबबाट आज यो कार्यक्रमको अन्तमा चाहिँ युट्युबबाट प्रिमियर गरेर त्यहाँदेखि हामी जो जो छौँ यो हाम्रो ग्रुपमा सबैले सेयर गर्नेछौँ। अनि युट्युब मार्फत चाहिँ हाम्रो मेन च्यानल चाहिँ युट्युब हुनेछ है। अनि जब हामीले ट्रिलोजी प्रोजेक्ट सुरु गऱ्यौँ, ट्रिलोजी प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ के पनि सोच्यौँ भने अब हाम्रो चर्चको युट्युब च्यानल पनि छ, तर किनकि बरुभन्दा हामीले आफ्नै एउटा छुट्टै युट्युब च्यानल क्रिएट गऱ्यौँ जसमा चाहिँ not only church तर त्यसमा चाहिँ हाम्रो युथहरूदेखि लिएर सबैजना क्रिस्चियनहरूको चाहिँ विभिन्न आर्ट फर्महरू, म्युजिक भिडियो मात्र होइन तर त्यसमा कविताहरू, ड्रामा, सर्ट फिल्महरू सबै कुरालाई समावेश गरेर चाहिँ यो प्लेटफर्मलाई चाहिँ प्रमोट गरौँ भन्ने हामीले चाहिँ त्यो विचार गऱ्यौँ। अनि पछि हामीले चर्चलाई अप्रोच गरेर चर्चको अथोरिटीबाट चाहिँ हामीले चाहिँ नयाँ युट्युब च्यानल र युट्युब च्यानलको नाम चाहिँ भिनियार्ड स्टुडियोज छ है। अनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु पनि कसरी एक्सेस गर्ने भनेर। फर्स्ट युट्युब अनि सेकेन्ड चाहिँ हामीले फेसबुकबाट पनि सेयर गर्नेछौँ है। फेसबुकमा नि नाम त्यही छ भिनियार्ड स्टुडियो। अनि त्यस्तै गरेर अन्तमा चाहिँ इन्स्टाग्राम पेज पनि छ हाम्रो ग्रुपको भिनियार्ड स्टुडियोज भन्ने। र आज चाहिँ नि यो तिनवटा प्लेटफर्मबाट चाहिँ सेयर हुनेछ, तर मेनली आज हामीले फोकस गर्ने चाहिँ युट्युबलाई गर्नेछौँ है। म तपाईँहरूलाई देखाउँछु, म मेरो स्क्रिन सेयर गरेर यो तिनवटा प्लेटफर्ममा चाहिँ हाम्रो भिनियार्ड स्टुडियो प्लस सिरीमा सिरीको कन्टेन्ट चाहिँ कसरी रहेको छ भनेर है।
अगाडि यो विशेष अघि नै मैले तपाईँलाई भनिसकेँ, हामी परमेश्वरले छानिएको जाति कुनै पनि काम गर्नुभन्दा परमेश्वरको बाटो पहिला खोज्नुपर्छ। त्यसैले गर्दाखेरि म यो समयको लागि यो प्रार्थना सहित समर्पणको प्रार्थनाको लागि म आदरणीय पास्टर सल्लाहकार पास्टर गुरुबा बम प्रसाद राईलाई दिन्छु र उहाँले हामीलाई वचन हेरेर अथवा छोटो प्रार्थना गरेर हामीलाई यो गीत डिस्प्ले गर्ने उहाँकोमा राख्छौँ। र पास्टर बा, तपाईँले छोटो प्रार्थना गरिदिनुहोस्।
सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन्छु र समय दिनुहुने भानिज एल्डर भानिज सुरेनलाई पनि धन्यवाद। र यहाँ जुमबाट विभिन्न ठाउँबाट, नेपालबाट, युएसए, युकेबाट, ठाउँ ठाउँबाट जोइन हुनुहुने आदरणीय पास्टरज्यूहरू लगायत सम्पूर्ण विश्वासी ज्यूहरूलाई मेरो तर्फबाट ख्रीष्ट येशूको नाउँमा जय मसीह अभिवादन।
जय मसीह।
अग्रिम रूपमा यहाँहरूलाई अब हाम्रो क्रिसमस पनि नजिक आएको छ, हेप्पी क्रिसमस, साथै नयाँ वर्षको शुभकामना। परमेश्वरले माथिबाट सबैजनालाई आफ्ना आफ्ना ठाउँमा आशिष दिनुभएको होस्। मैले यो समय पाएको छु र प्रार्थना गर्नभन्दा अगाडि म केही धर्मशास्त्र बाइबलबाट चाहिँ म एक दुईवटा पदहरू पढेर यहाँहरूको बिचमा प्रार्थना गर्नेछौँ। म यहाँहरूको बिचमा बाइबलको खण्डबाट यहाँ पढ्नेछु। यहाँनिर एउटा सुलेमान राजाको समयमा एउटा घटेको घटनाको विषयमा यहाँहरूलाई म पढेर सुनाउनेछु।
त्यो के घटना रहेछ हामी हेर्नेछौँ अलिकति। यहाँनिर दोस्रा इतिहास 5 अध्यायको 13 देखि 14 पदमा म पढ्नेछु। दोस्रा इतिहास 5 अध्यायको 13-14 पदमा यहाँ यसरी लेखेको छ, जुन घटना मैले भने त्यो घटना के हो। 13 पदमा यसरी लेखिएको छ, तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले। यसो भनेर गीतको आवाज निकाले भनेको छ। यहाँनिर कुन आवाज निकालेछन् यहाँ हेरौँ। उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ भनेर यो आवाज निकालेको यहाँ देखिन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो। यो उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहन्छ भन्नु बित्तिकै परमप्रभुको मन्दिर बादलले भरियो। अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। आमेन। यहाँ उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भन्नु बित्तिकै त्यहाँ सुलेमान राजाले आफ्नो मन्दिर निर्माणको अन्तिम अन्तिम अवस्थामा पुग्दाखेरि सन्दुक ल्याउने बेलामा यहाँनिर सबै लेबीहरू, पुजारीहरू, सङ्गीतकारहरू, निर्देशकहरू, लेखकहरू सबै जम्मा भएको बेलामा यहाँनिर यो घटना हुन्छ। अनि त्यहाँनिर उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ भन्नु बित्तिकै परमप्रभुको मन्दिर बादलले भरियो। अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। उही परमेश्वर आज हामीसँग पनि यो बादल चाहिँ परमेश्वरको महिमाले भरिएको थियो। त्यो बादल चाहिँ माथिबाट आएको परमेश्वरको महिमाले भरिएको थियो। आज जुन कार्यक्रममा हामी पनि लागिराखेका छौँ, यहाँ पनि उही परमेश्वर हुनुहुन्छ। त्यो बेलाको पनि, अहिले पनि र आज पनि यो हाम्रो आजको कार्यक्रममा पनि परमेश्वरको बादलले भरिनेछ र त्यहाँ गीत गान भजन गर्ने गाउने लाई त्यो बादलले छोप्नेछ र परमेश्वरको माथिबाटको महिमाले भरिनेछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अर्को एउटा म खण्ड हेरेर यहाँहरूको बिचमा म फेरि प्रार्थनामा म जानेछु। यहाँहरूको बिचमा म गन्ती 6 अध्यायको 24 देखि 26 पद पढेर यहाँहरूको बिचमा म प्रार्थनामा हामी सहभागी हुनेछौँ। गन्ती 6 अध्यायको 24 देखि 26 पदमा यहाँ यसरी छ। हामी आजको यो सिरीमा सिरी भन्ने शीर्षक गीतको प्रार्थनामा हामी आइराखेका छौँ। यहाँ म यसरी पढ्दैछु, 6 अध्यायको 24देखि 26 पदसम्म। परम प्रभुले यो थ्योलोजी एल्बमलाई आशिष दिनुभएको होस् र एल्बममा रहेको गीतहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख एल्बममाथि चम्काउन् र एल्बमलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा थ्योलोजी एल्बममाथि प्रकाश गरून् र आज समर्पण गरिँदै गरिएको सिरीमा सिरी यो शीर्षकको गीतलाई शान्ति र आशिष दिउन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामी अब प्रार्थनामा जानेछौँ। परमेश्वरले जे काम गर्दाखेरि पनि उहाँले आशिष त दिनु नै हुनेछ। हामी उहाँको हातमा समर्पण गर्छौँ, उहाँलाई भन्छौँ, अनि उहाँको माथिबाटको अघिको वचनले भने जस्तै अनि बादलले भरिएर यो गीतले पनि, यो प्रोजेक्टले पनि यहाँ 12वटा गीतहरू लेखिएको समावेश छ। अब केही समयपछि फेरि हामी सुन्नेछौँ। परमेश्वरले यो लेखक, निर्देशक, सङ्गीतकार जो जो इन्भल्भ हुनुहुन्छ यहाँ नेपालबाट, युएसएबाट, युकेबाट जति पनि लेबीहरू भनिएको छन्, लेबीहरू, गायकहरू अनि निर्देशकहरू अनि विभिन्न गाजा बाजा बजाउने लेबीहरू परमेश्वरले माथिबाटको आशिषले भरपुर गरेर अनि उनीहरूको सबै कामहरूमा अनि त्यो आउने दिनहरू, यो सुरुवात मात्र हो, आउने दिनहरूमा अझै मण्डलीको उन्नति अनि विश्वासी अनि चर्चहरूको उन्नतिको निम्ति, परमेश्वरको महिमाको निम्ति यो काम हुन सकोस्। धन्यवाद छ प्रभु येशू, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ। प्रभु अब्राहम, इसहाक, याकूबका परमेश्वर, सुलेमान राजाको परमेश्वर, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वरले आफ्नो चेलाहरूलाई, आफ्नो दासहरूलाई तपाईँ परमेश्वरले माथिबाटको आशिषले भर्नुहुने तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको यो जो गीतलाई तपाईँको हातमा सुम्पेका छौँ, तपाईँ परमेश्वरले चलाउनुहोस्। जुन बेला सुलेमान राजाको समयमा त्यहाँनिर त्यो जुन माथिबाटको आशिषहरू बर्सिएको थियो अनि त्यहाँ रहने जति पनि सहभागी हुने लेबीहरू, गायकहरू, गाजा बाजा बजाउनेहरू, तपाईँको छोराहरूलाई त्यहाँनिर उनीहरू आँखा पनि हेर्न सकेका थिएनन्, किनभने तपाईँ परमेश्वरको माथिबाटको त्यो महिमाले थिए।
हजुर।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र यो गीतबाट पनि यसरी नै हुँदै गएको होस्। तपाईँ परमेश्वरले जो सङ्गीतमा परिश्रम गरेर भरिएको छ, लेखक छ, अनि जति पनि तपाईँ परमेश्वरले उहाँहरूको परिश्रममा आशीर्वाद दिनुहोस्। उहाँहरूको मेहनतमा जति पनि जवान जवानीहरूले गाउनु भएको छ, बजाउनु भएको छ, अनि जति पनि एरेन्ज गर्नुभएको छ, प्रभु सबै काम गर्ने आफ्नो दास दासीहरूलाई पनि आशीर्वाद दिनुहोस्। र यो सिरीमा सिरी शीर्षकको गीत यो तपाईँको जन्मदिनको गीत भनिएको छ। प्रभु आज तपाईँको हातमा सुम्पेका छौँ। तपाईँ परमेश्वरले यो गीतबाट धेरै मण्डलीहरूमा, धेरै विश्वासीहरूमा, घर घरमा तपाईँको त्यो स्वर्गीय महिमाले भरिएको होस्। अनि मानिसहरूको अनि जीवनमा, अनि आत्मामा, परिवारमा, मण्डलीमा, काम भएको होस्। प्रभु तपाईँको हातमा राख्छौँ यो, तपाईँ परमेश्वरको अनुग्रह भएको होस्, तपाईँको सहायता भएको होस्, तपाईँको हातमा हामीले सुम्पेका छौँ। आउनेवाला गीतहरू अझै तयारी गर्नुपर्नेछ। जति पनि आफ्नो दासहरूले यहाँनिर परिश्रम गर्नुभएको छ, उहाँको परिश्रमलाई पनि तपाईँ परमेश्वरले माथिबाटको आशिषले भर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो गीत आज तपाईँको हातमा सुम्पेका छौँ। तपाईँ परमेश्वरले लिनुहोस्, तपाईँ परमेश्वरको सहायतामा सबै कुरो हुन सकोस्। धन्यवाद छ प्रभु यीशु, सबै कुरो तपाईँको हातमा राख्छु, जिउँदो मुक्तिदाता येशू प्रभुको पवित्र उच्च नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
बाँकी समय म भान्जीलाई भानिसलाई दिन्छु।
हुन्छ पास्टर बालाई धन्यवाद। साँच्चै आज हामीले यो सबै गीत परमेश्वरको हातमा सुम्पेका छौँ र अब यो गीत कस्तो छ, के हुँदैछ भन्ने कुरा हामी धेरैलाई थाहा छैन, धेरैलाई थाहा, सबैलाई थाहा छैन। र यो गीत यो जुम मार्फत रिलिज गर्नको लागि म भाइ कल्याणले यो सबै दिनेछु र उहाँले यो सबै लिनुहुनेछ।
धन्यवाद दाइ। अब हामी यो भिडियो हेर्नेछौँ है। म स्क्रिन सेयर गर्नेछु र यो समय चाहिँ प्लिज सबैजनाले आफ्नो जुमलाई चाहिँ म्युटमा राख्नु होला है। अनि राखेको छैन भने म पनि यताबाट कन्ट्रोल गर्छु। अब यो समय हामी भिडियो हेर्नेछौँ है।
सिरीमा सिरी बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा। झिल्लीमा झिल्ली तारा है बल्यो, झिल्लीमा झिल्ली तारा है बल्यो, यरूशलेम डाँडैमा, यरूशलेम डाँडैमा। छैटौँ महिनामा गाब्रिएल दूतलाई नासरी सहरमा प्रभुले पठाए, प्रभुले पठाए। ईश्वरको पुत्र मरियम तिम्रो पवित्र कृपाले गर्भमा रचिए, गर्भमा रचिए।
एक छोका स्पर्शले स्मरण गराउँछ, इतिहासको पन्नामा ऐतिहासिक पात्रहरू आउँछ।
जोसेफ र मरियम भेडी गोड बेथलेहेम, जोसेफ र मरियम भेडी गोड बेथलेहेम, ज्योतिषी आइपुग्यो यरूशलेम, ज्योतिषी आइपुग्यो यरूशलेम। सिरीमा सिरी बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा। झिल्लीमा झिल्ली तारा है बल्यो, झिल्लीमा झिल्ली तारा है बल्यो, यरूशलेम डाँडैमा, यरूशलेम डाँडैमा।
र माहट गर्दछ। परमप्रभु मुक्तिदातालाई मेरो आत्माले धन्यको भन्दछ, धन्यको भन्दछ।
परमप्रभुको भय मान्नेहरूलाई पुस्तौँसम्म उहाँको कृपा रहनेछ।
शक्तिको सिंहासन निर्बलले पाउनेछ, शक्तिको सिंहासन निर्बलले पाउनेछ। अन्धकारमा ज्योति चम्कनेछ, अन्धकारमा ज्योति चम्कनेछ। सिरीमा सिरी,
Come on everyone, stand up.
झिल्लीमा झिल्ली,
Let's clap your hands.
सिरीमा सिरी,
Let's praise the Lord.
झिल्लीमा झिल्ली,
Let's do it. 1, 2, 3, go.
सिरीमा सिरी बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा। झिल्लीमा झिल्ली तारा है बल्यो, झिल्लीमा झिल्ली तारा है बल्यो, यरूशलेम डाँडैमा, यरूशलेम डाँडैमा, बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा, यरूशलेम डाँडैमा, यरूशलेम डाँडैमा।
सायद यो इन्टरनेटको प्रब्लमले गर्दा क्वालिटी चाहिँ लो आएको हुनसक्छ, तर पनि हामीले यो भिडियो प्ले गर्नुको कारण चाहिँ यो एउटा नमुना हो। हामीले भिडियो क्रिएट गरिसकेका छौँ। यसको सबै एडिटिङदेखि लिएर सबै मास्टरिङ सबै कम्प्लिट भएको छ है, यो रेडी छ। अनि पछि छोटो म तपाईँहरूलाई अघि मैले सुरुमा युट्युबको, फेसबुक र इन्स्टाग्रामको बारेमा जुन भन्दै थिएँ त्यसको म एक मिनटमा भनेर तपाईँहरूलाई कम्प्लिट गर्छु। यसको लागि म स्क्रिन सेयर गर्नेछु है, ब्याक टु, अनि पछि तपाईँहरूलाई यो कन्टेन्ट म देखाउनेछु, अनि त्यसपछि म ब्याक टु फेरि म सञ्चालक दाइलाई दिनेछु। फर्स्ट अफ अल चाहिँ नि तपाईँहरू चाहिँ जब युट्युबमा जानुभयो भने तपाईँहरूले मेरो स्क्रिन देख्न सक्नुहुन्छ नि है। ओके, अनि युट्युबको सर्चमा गएर तपाईँहरूले भिनियार्ड स्टुडियो हान्नुहोस्। अनि भिनियार्ड स्टुडियो हानेपछि चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ यो, अनि लोगो चाहिँ यस प्रकारको छ है। अनि यहाँ क्लिक गर्नुहोस्, यो भित्र जाँदाखेरि चाहिँ हाम्रो भिडियो यहाँ आउनेछ। एट the same time तपाईँले एबाउटमा गयो भने हाम्रो ग्रुपको बारेमा तपाईँले पढ्न सक्नुहुनेछ है। अनि हाम्रो ग्रुप जुन भिनियार्ड स्टुडियो च्यानल छ, यो चाहिँ नि हाम्रो फ्यामिली चर्च जुन युएनआरसी हो, हामीलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ है। अनि भिडियो चाहिँ यस प्रकारको छ। त्यस्तै गरेर म तपाईँहरूलाई हाम्रो फेसबुक पेज पनि देखाउने छु। फेसबुक पेज चाहिँ यो हो, भिनियार्ड स्टुडियो नेपाल। यहाँ चाहिँ नेपाल लेखिएको छ, तर फेसबुक पेज चाहिँ यो हो। यसबाट चाहिँ हामीले सेयर गर्नेछौँ है आज अहिले यो कार्यक्रम सकेपछि। अनि त्यस्तै गरेर हाम्रो इन्स्टाग्राम पेज चाहिँ यो हो, भिनियार्ड स्टुडियो नेपाल। हाम्रो लोगो यस प्रकारको छ। अलरेडी हामीले तीनटा पोस्ट हालिसकेका छौँ है। सो अन्तमा गएर ब्याक टु युट्युबमा जान्छु म। अनि पछि तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा गएर चाहिँ भिडियो प्ले गरेर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला भनेर म चाहिँ तपाईँहरूलाई अनुरोध गर्छु आजको एन्डमा। अनि so that is it, thank you. र बाँकी भाग फेरि पनि म हाम्रो सञ्चालक दाई सुरेन दाईलाई यो समय दिनेछु। धन्यवाद।
हुन्छ भाइ, धन्यवाद। र विशेषमा सबै यो टिमका सबै भाइहरू अनि भान्जाहरू जो जति यसमा लागेर तपाईँ लागि पर्नु भएको छ, मैले त सिर्फ तपाईँलाई धन्यवाद र बधाई मात्रै हो, त्योभन्दा अरू केही दिन सक्दिनँ र पछाडि रहेर तपाईँलाई प्रार्थना गरिदिन्छु, त्यति मात्र हो। तर तपाईँहरूको यात्रामा परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिँदै लानुभएको होस्, यही हामी प्रार्थना गर्नेछौँ तपाईँको हामी पछाडि रहेर। हुन्छ, साँच्चै मैले देखिरहेको छु यहाँ धेरै उफ्रेको देखिरहेको छु, कुदेको देखिरहेको छु, अनि गीत पनि गाएको सुनिरहेको छु, तर यसको पछाडि धेरै त्यति सजिलो चाहिँ छैन होला, सुन्दा त्यति सजिलो चाहिँ छैन। र यसमा रहेर त्यसको अनुभव सुनाउनको लागि म सबैलाई छोटो छोटो समय दिन्छु, तपाईँले आफ्नो समय ख्याल गरेर तपाईँले र पहिला यो गीत गाउने गीतका यो गायककारलाई म समय दिनेछु। यो गायककार प्रदीप थापा भनेर मैले सुनिरहेको छु र उहाँकै मुखबाट चाहिँ प्रत्यक्ष रूपमा हामी सबैले सुन्न चाहन्छौँ कुन अवस्थामा उहाँले यो अनुभव बटुल्नुभयो। भान्जा प्रदीप थापा, तपाईँले यो समय लिनुहोस्, तपाईँले आफ्नो अनुभव थोरै हामीले बताइदिनुहोस्।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्, यो समय फेरि उहाँले यसरी जुटाउनु भएको छ। र अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सुरेन्द्र मामालाई, फेरि यसरी गायककार भनेर फेरि सम्बोधन गर्नु हो मलाई अप्ठ्यारो लागिरहेछ। एनिवे, यो गीतको बारेमा म केही छोटो मेरो आफ्नो अनुभव सेयर गर्नु चाहन्छु। त्योभन्दा अगाडि म साँच्चै यो हामी अत्यन्तै यो महत्त्वपूर्ण समयमा छौँ। यो गीत जुन प्रकारले हामीले महिनौ दिनसम्म मिहिनेत गरेर यसरी फेरि बनाएका छौँ, यो गीतलाई हरेक व्यक्तिको घर घरमा, घर दैलोमा, कानसम्म सबै ठाउँमा पुर्याउने यो जुन आज जमर्को हामी गरिराखेका छौँ, यो एकदम सुखद अवसरमा जो जो व्यक्तिहरू यसरी हामी बिचमा यसरी जोडिनु भएको छ, गाँसिनु भएको छ, विशेष गरेर नेपालदेखि गाँसिनु हुने हाम्रो लोकनाथ मनिनज्यू, त्यस्तै गरेर हेप्जिबा ब्यान्डको ज्यू सबैजनालाई, अनि हाम्रो एनसिसियुकेको अध्यक्षज्यू, अनि हाम्रो युएनआरसीको सबै हाम्रो अगुवा, पास्टर सबैजनालाई हामी विशेष म धन्यवाद चढाउन चाहन्छु। र म अनि यो गीतको सेयरिङ गर्नुभन्दा अगाडि जुन प्रकारले गीत गाउने अवसर फेरि हाम्रो परम मित्र खुपेन्द्र सुनुवारले यसरी मलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ खास उहाँले जुन प्रकारले रच्नुभएको हो, यो अलिकति डान्सिङ नम्बर, तर यो अलिकति लोक फ्लेभरमा बनाउने भनेर जुन प्रकारले बनाउनु भएको थियो र हामीले सुरुमा जुन प्रकारले हामी छलफल गरेर यो गीतलाई तयार गरेका थियौँ, हामीले त्यही अनुसारले रेकर्ड पनि गरिसकेका थियौँ पहिल्यै। अनि तर फेरि पछि हामी सल्लाह गर्दाखेरि यो गीतलाई अझै छुट्टै प्याटर्नमा बनाउँदा कसो होला भनेर हामीले जुन प्रकारले फेरि सल्लाह गऱ्यौँ, अनि पछि फेरि हाम्रो हेप्जिबा ब्यान्डको सरहरू उहाँहरू सबैजनाले सहायता गर्नुभयो। अनि जुन प्रकारले यो फङ्की प्रकारले फङ्की टाइपको गीत यो फेरि निर्माण भएको छ। विशेष म यो प्रकारको गीतहरू गाउने मान्छे चाहिँ होइन, अनि तर यो गीत मैले गाएँ, जसो तसो गाएँ भनौँ। अब यसमा चाहिँ विशेष गरेर अनि बेन्जामिन दाईले जुन प्रकारले उहाँले डेमो रेकर्ड गरेर पठाउनु भएको थियो, त्यसले यस्ता एकदमै ठुलो हेल्प गरेको छ मलाई यो गीतहरू गाउनको लागि चाहिँ। अनि विशेष गरेर यो रेकर्डिङको समयमा अनि कोरोनाको पेन्डेमिकको समय हो, अनि रेकर्डिङ गर्नु पनि हामीलाई अत्यन्तै गाह्रो भएको थियो। हामीले प्लम स्ट्रिटमा गयौँ रेकर्डिङ गर्न, त्यहाँ पनि कतिचोटि ट्राई गऱ्यौँ। त्यसपछि गएर फेरि हामीले नयाँ नजिकै फेरि अर्को स्टुडियोहरू खोजेर हामीले धेरै मिहिनेत गरेका छौँ यो गीतको लागि, यो गीत बनाउनको लागि। साँच्चै हामीले यसरी दुःख गरेर यसरी अगाडि ल्याएका छौँ। साँच्चै यसबाट परमेश्वरको महिमा अनि परमेश्वरको जय जयकार हुनेछ भनेर विश्वास गरेका छौँ। अनि फेरि पनि म धन्यवाद चढाउँदै विशेष गरेर हाम्रो हेप्जिबा ब्यान्डको सबै साथीहरूलाई धन्यवाद चढाउँछु। र यो समय फेरि दिनुभयो, अनि यसको लागि पनि आजको यो प्रिमियर सो गर्ने यो संयोजक सबै साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो यो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मसीह सबैजनालाई।
हुन्छ भान्जालाई धन्यवाद। त्यसको साथसाथमा हामीले देखिरहेको छौँ यिनीहरू उफ्रेको, चौरमा उफ्रेको देखिरहेको छौँ, खोलाको छेउमा उफ्रेको पनि देखिरहेछौँ, जङ्गलको छेउमा पुगेर उफ्रिरहेको पनि देखिरहेछौँ, अनि मोटरसाइकल लिएर घुमे पनि देखिरहेछौँ, कोही मोटो देखिरहेछौँ, कोही पातलो देखिरहेछौँ। यो अवस्थामा तपाईँहरूले यो कोरियोग्राफर अनि गीतको यो उफ्रिने, भाट्ने अनि तल्लो कान्लामा चढ्ने, माथिल्लो चढ्ने यो अवस्थामा धेरै समस्या पनि हुनसक्छ तपाईँलाई। यो अवस्थामा तपाईँले कसरी अनुभव पार गरेर यो चाहिँ यो अवस्थामा ल्याइ पुऱ्याउनु भयो, यसको लागि म केही समय लिएर यसको अनुभव बताउनको लागि म यो कोरियोग्राफरको टिम अथवा युएनआरसीका युथका लिडर म भान्जा सोर्मी दिनेछु। उहाँको अनुभव पनि हामी सुन्नेछौँ, उहाँको ग्रुपको अनुभव।
समय छोटो लिइदिनु होला तपाईँहरूले।
देख्दै हुनुहुन्छ तपाईँहरूले? म चाहिँ काममा छु क्या, त्यसो भए त्यहाँ त्यसको लागि चाहिँ अहिले वर्कको कारणले फेरि मान्छेले हेर्छ अलिकति त्यो प्रब्लम ह्यासल त्यही भएर चाहिँ म छिटो छिटो बोलिहाल्छु। एक मुष्टमै सबैजनालाई अनु तपाईँहरू यहाँ लिडर्सहरू हुनुहुन्छ, हाम्रो नेपालदेखि लिएर हाम्रो दाइहरू हुनुहुन्छ, सबैजना तपाईँलाई येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह। सुरुमा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि यो मौका परमेश्वरबाट नआएको भए चाहिँ यसरी हामीले यो योजना मिलाएर सबैजना एउटा गीत लिएर फेरि डान्सहरू लिएर सबै गरेर हामीले चाहिँ गर्न पाउँदैन थियो। यसरी भेटेर हामी विभिन्न ठाउँबाट आएर पनि यो युकेमा आएर हामी यसरी एउटा गीत बनाएर नेपालबाट हामीलाई लोकनाथ बडाले हामीलाई सहायता गर्नुभयो। हाम्रो हेप्जो दाइले हामीले गीतको लागि कम्पोज गर्नुको निम्ति उहाँले सहायता गर्नुभयो। सबैजनाले यसरी सहायता गर्नुभएको चाहिँ यसरी हुँदैन थियो, यसलाई लिटरली इम्पोसिबल, तर परमेश्वरको माझमा सबै कुरा हुन्छ भनेको चाहिँ एक्जाम्पल यहाँबाट देखिन्छ। एक्सपिरियन्सको कुरामा तपाईँले मलाई दिनुभयो, यो समय दिनुभएको छ हाम्रो लिडर सूर्य मामाले। म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ एकदमै यो हेर्दाखेरि चाहिँ अब हामीले डान्सहरू गऱ्यो, सबै गीतहरू गऱ्यो, तर स्ट्रगलिङ चाहिँ एकदमै स्ट्रगल थियो, लाइक नर्मलको भन्दा नि एकदमै स्ट्रगल थियो, किनकि अघि नै दाइले नै होइन, कोभिडको कारण चाहिँ एकदमै गाह्रो भएको थियो, किनकि अब जसरी हामी अब गएर चाहिँ सर्टेन ठाउँमा चाहिँ अब गर्नु पाउँदैन थियो, टियर कति मा चाहिँ अब यसरी भेट्न पाउँदैन थियो। तर यस्तो हामीले सर्टेन लोकेसनमा चाहिँ जाँदा चाहिँ हामीले चाहिँ पहिले नै चेक गरेर जसरी ब्राइटहरूमा त्यहाँ हुन्छ हामीले चाहिँ हेरेर गएको थियो, त्यहाँ चाहिँ त्यस्तो कोभिडको ह्यासल त्यस्तो थिएन, त्यही भएर चाहिँ सर्टेन लोकेसनमा चाहिँ हामीले गएको थियो र गभर्मेन्ट गाइडलाइन लिएर चाहिँ हामी गएको थियौँ। सुरुमा चाहिँ अब हामी कसरी यो भयो भने चाहिँ जसरी अघि नै प्रदीप दाइले भन्नुभयो, खास गरी गीत चाहिँ यो चाहिँ तपाईँको सुरुमा जसरी दाइले हामीले सबैजना मिलेर गर्दाखेरि चाहिँ यो गीतमा चाहिँ यो सिरीमा सिरीमा चाहिँ एउटा लोक खालको गीत थियो, जसरी लोक जनरको थियो, तर त्यही कुरा गर्दाखेरि चाहिँ अब खुबिन बेनाहरू हामी सबैजना कुरा गर्दा चाहिँ अलिकति यसलाई चाहिँ बेन्ड गर्ने हो कि भनेर चाहिँ हामीले सोचेको थियौँ। अनि बेन्ड भन्नाले कसरी भन्दा चाहिँ जनरको कुरा गर्दा चाहिँ अलिक फङ्की अनि तपाईँको रेट्रो डिस्को भाइब आरएनबीहरू हाल्ने कि भनेर चाहिँ कुरा गर्दा चाहिँ अनि हामी जसरी भ्याउले चाहिँ हेप्जो दाहरूलाई दिँदाखेरि चाहिँ हेप्जोहरूले चाहिँ सोचेको भन्दा नि एकदमै एक्सपेक्टेसनलाई हाई गरिदिनु भयो दाहरूले, झन् एकदमै मजाको ट्युनहरू ल्याएर चाहिँ हामीलाई दिनुभयो दाहरूले। अनि यो गीतहरू हामीले सुन्दाखेरि चाहिँ एकदमै सुरुमा नै वाउ भइसकेको थियो हामीलाई। अनि पछि हामीले चाहिँ फिल भइसकेको थियो हामीले चाहिँ यो गीतमा चाहिँ हाम्रो फुल अन दिने हो र मेन चाहिँ परमेश्वरलाई महिमा गर्ने निम्ति चाहिँ यो गीतले चाहिँ हामीले कोरियोग्राफ गर्ने हो भनेर चाहिँ हाम्रो मेन्टालिटी सेटअप भइसकेको थियो। र जस्तो न इभन लाइक तपाईँको गीत मात्र होइन, इभन कोरियोग्राफ गर्दाखेरि भाइहरूले सबैजनाले हेल्प गरे हामीलाई। जसरी सर्टेन टाइममा अब भाइ बहिनीहरूको कलेज स्कुलहरू त्यही पनि उनीहरूले टाइम बनाएर उनीहरूले हामीले धेरै पनि प्र्याक्टिस गर्नु पाएन, एकदमै मिनिमम टाइम थियो, किनकि कोभिडको कारण हामीले यसरी भेट्न पाएको थिएन, अनलाइनबाट जुमबाटै हामीले गर्नु परेको थियो। अनि इभन लाइक हामीले क्यामराबाट त्यो भिडियो सुट गर्दाखेरि 2 दिन मात्रै गर्न पायौँ हामीले, धेरै पनि गर्नु पाएनौँ, जस्ट लाइक 2 डेज। अनि पछि एउटा दिनमा एउटा लोकेसनमा अनि अर्को दिनमा लोकेसनमा ठ्याक्कै मिलाउँदा हतार रस गर्दै गरेको, तर पनि परमेश्वरको माझमा हामीले यस्तो गर्न सक्यौँ, परमेश्वरको महिमा होस्। र अर्को विशेष गरी म धन्यवाद दिन चाहन्छु, विशेष गरी स्पेसली यो एक्सपिरियन्सको कारणमा चाहिँ स्पेसली हाम्रो इभन अब फिजिकली मेन्टलीदेखि लिएर स्पिरिचुअली हाम्रो छ, तर हामीलाई फाइनेन्सियल पनि यो हामी संसारमा हुँदा चाहिँ हामीलाई चाहिन्छ। जसरी हामीलाई चाहिँ हाम्रो एल्डर्सहरूले, जसरी मण्डली युनिभर्सिटीको मण्डलीको एल्डर्सहरूले हामीलाई यसरी सपोर्ट फाइनेन्सियलमा सपोर्ट नगरेको भए हामीले यो प्रोजेक्ट गर्न सक्दैन थियो। जसरी उहाँहरूले हामीलाई हामी चाहिँ सर्टेनमा चाहिँ अब के गर्ने हाम्रो चाहिँ अब फन्डहरू छ, धेरै प्रोजेक्ट जसरी हाम्रो तपाईँले सुन्नुभयो ट्रिलोजी प्रोजेक्ट भनेर चाहिँ धेरै ठुलो छ, अब सर्टेन बजेटले हामीलाई पुग्दैन भनेर चाहिँ गर्यो, तर पनि हाम्रो एल्डर्सहरूले हामीलाई सपोर्ट गर्नुभयो। इभन लाइक त्यो हाम्रो युनिभर्सिटीको बजेट हुँदैन नि आउट अफमा चाहिँ इभन आफ्नो मन मुठी खोलेर हामीलाई जसरी हाम्रो एल्डिन अङ्कलहरूले, जसरी हाम्रो यहाँ पास्टरहरूले, जसरी हामीलाई एल्डर मामाहरूले हामीलाई सपोर्ट गर्नुभयो, which is like हामीले देख्न सक्छौँ कि यो चाहिँ परमेश्वरको योजनाबाट चाहिँ हामीले जसरी नै गर्नुपर्छ र यसलाई चाहिँ पुरा यसको काम पुरा हुनुपर्छ भने चाहिँ परमेश्वरको आशिषले गर्दा यो काम भएको हो। किनकि त्यो नभएको भए चाहिँ हामीले यो कामहरू पूर्ण गर्न सक्दै थियौँ। इभन हामीलाई जसरी हामीले त्यो सुटिङहरू गर्दाखेरि जसरी हामी वेम्बलीमा थियौँ त्यति बेला पनि हामीलाई धेरै गाह्रो भएको थियो, किनकि सर्टेनमा चाहिँ अब जस्तै मैले किनभने एउटा एक दिनमा चाहिँ ब्राइटनमा चाहिँ अलिक त्यस्तो चेयर हाई थिएन कोभिडको, त्यही भएर चाहिँ अलिकति मान्छे फ्रिली हिँड्न मिलेको थियो। तर वेम्बलीमा चाहिँ अलिक टाइट थियो, जसरी हामीलाई सर्टेन ठाउँ जाँदाखेरि सिक्युरिटीहरूले रोक्यो हामीलाई, इभन हामीलाई पुलिसले पनि रोकेको थियो एकचोटि। अनि पुलिसले के भन्यो भने हामीलाई तिमीहरू के गरेको भन्दा हामीले चाहिँ हाम्रो त्यो कोभिडको गभर्मेन्टको लाइन अनुसार चाहिँ हामीले सुटिङ मात्रै गरेको, हामी यहाँ त्यो भेटेर हामी घुम्नको आएको होइन भनेर भनेको थियो। त्यसपछि उनीहरूले के भन्यो भने त्यसमा नि परमेश्वरको योजना छ, किनकि ठ्याक्क पुलिसले के भन्यो भने ठिकै छ तिमीहरूले सुटिङ गरेर छ, तर अहिलेको आफ्टर 6 क्लोज छ हाम्रो एरिया, तिमीहरू चाहिँ यहाँबाट जानुपर्छ, तर तिमीहरूले के गर भने म उता पर जान्छु अनि उता पर ठाउँबाट पेट्रोल गरेर म फिर्ता आउँछु, अनि त्यो बेलासम्म चाहिँ तिमीहरूले जति खिच्नु छ खिच भनेर भन्यो। अनि फेरि ठ्याक्कै त्यही टाइममा चाहिँ हामीलाई लास्ट सर्ट चाहिएको थियो। तपाईँले देख्न सक्नुहुन्छ त्यो अन्धकारमा ज्योति भन्ने पार्टमा, त्यो पार्टमा चाहिँ हामीलाई बाँकी थिएन, हामी चाहिँ ओहो बिग्रेछ, इभन क्यामराम्यान पनि डराएर ऊ चाहिँ निलो भइसकेको थियो। अनि भेटेर हामीले चाहिँ खुबेन हामीले चाहिँ ओहो हुन्छ हुन्छ भन्ने विश्वासै थियो। अनि परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ त्यो फेज हामीले पार गऱ्यौँ। ठ्याक्क त्यो सुट लियो, हामी ठ्याक्क फर्किँदाखेरि त्यो कार पार्क जाँदै पुलिसले सकाइस भन्यो क्या, भनेपछि परमेश्वरको अनुग्रह होस्, किनकि त्यो मान्छेको परमेश्वरले चाहिँ त्यो मान्छे पुलिसको द्वारा चाहिँ बोलेको थियो, परमेश्वरको महिमा होस् है। अनि इभन चाहिँ हामी एउटा जसरी हेरो हिन्दिलमा त्यो तपाईँहरूले देख्नुभयो त्यो सर्टमाथि त्यो हेरो हिन्दिलको चर्चहरू होइन, एकदमै राम्रो थियो। हामी त्यहाँ जाँदाखेरि चाहिँ सिधै के थियो, नो सुटिङ अलाउड के थियो, पेडेस्ट्रियनहरू हिँड्नु पाउँदैन थियो भनेर। तर त्यहाँ त उल्टो त्यही स्कुलको प्राइभेट स्कुलको मान्छे आएर सेक्युरिटीले ए तिमीहरू जति खिच मै रोक्दैछु भने ऊ पो हाम्रो सेक्युरिटी जसरी उसले सबै मान्छेलाई हटाउँदै हामी सुटिङ गर्थ्यौँ। भनेपछि परमेश्वरको योजना कति छ, आमेन होइन, परमेश्वरलाई महिमा भएको होस्। जसरी खुबेन भाइलाई पनि धेरै धन्यवाद, जसरी उहाँले यस्तो दुःख गर्नुभयो, किनकि यसरी हामीले हेर्न सक्छौँ होइन, यो गर्दै गर्दा सजिलो हुन्छ नि, तर एउटा भेडाले यसरी यो सबै अर्गनाइज गर्नुभएको छ, परमेश्वरको महिमा भएको होस्, उहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। जसरी हाम्रो लिडर्सहरू हाम्रो प्राइभेटली दिनुभएको हरू, जसरी हाम्रो नेपालमा लोकनाथ बडाले उहाँले जसरी एकदमै अनयुजुअल, लाइक तपाईँको इङ्ग्लिसदेखि नेपालीदेखि इङ्ग्लिस ट्रान्सलेसन कहिले पनि हुँदैन, तर यो भिडियोमा छ, which is blessed है, एकदमै ब्लेसिङको कुरा हो। जसरी हेमसी दाइहरूले मैले अघि नै भने दाइहरूले सोच्दैको भन्दा नि एक स्टेप पार गरिदिनु भयो, हामीलाई चाहिँ ठिकै आउँछ होला नि, तर दाइले चाहिँ यसरी हामीले बेन्चम्यान दाइको स्वर सुने नि वा अर्पणा म चाहिँ वा भइसकेको थियो क्या, हामीले दाइको त्यो डेमो सुन्दा नै हामी चाहिँ कोरअप गरिसकेको थियो क्या त्यति बेला दाइको गीतसँगै। भनेपछि यो प्रोजेक्टमा चाहिँ यसरी दुःख लगाउ गरेको छ, हामीले एकदमै स्ट्रगल गरेको छौँ, तर पनि आजको यो दिनमा यो लिटरली एक वर्षै भयो होला त्यो यो योजना सोचेको, र आजको दिनमा चाहिँ हामीले यो तपाईँको सामु यो प्रस्तुति हामीले गर्नु पाएको छौँ। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँको प्रार्थना यसरी इभन हाम्रो साथमा धेरै युथहरू भेला हुनु भएन, त्यही चाहिँ अलिक डिसपोइन्टेड कुरा थियो। कोभिडको कारण हामी सबैजना भेट्न पाएन, तर पनि भाइ बहिनीहरू सबैजनाले हाम्रो निम्ति प्रार्थना प्राइभेटली गर्नुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो एल्डरहरूदेखि लिएर सबैजना जो जो त्यहाँ आज हुनुहुन्छ, हाम्रो दिदी तपाईँलाई धन्यवाद दिन चाहन्छु। अझ धेरै प्रोजेक्टहरू आउँदैछ, तपाईँको प्रार्थना तपाईँको सहायताले हामीलाई सधैँ तपाईँले याद गर्नुहोस् भन्दै जयमसी माफ तपाईँलाई मलाई चाहिँ बनाएको।
भान्जा धन्यवाद, साथी धन्यवाद। र मैले सुनिरहेको छु अलिकति यो लाइनमा अलिकति मलाई थाहा भएको कारणले गर्दा कि यति मात्रै गीत गाएर मात्रै हुँदैन, नाचेर मात्रै हुँदैन, त्यो नाच्नको लागि गीत गाउनको लागि त्यो प्याटर्न मिलाउनु पर्छ अरे। अनि त्यसलाई इङ्ग्लिसमा भन्दो रहेछ मिक्सिङ, एरेन्जिङ, मास्टरिङ। मलाई त्यसलाई चाहिँ म नेपालीमा ढालिदिएको, जोड्ने अनि तन्काउने अनि मिलाउने यस्तो काम छैन भने तपाईँहरू नाच्न सक्नुहुन्न। र यो काम चाहिँ कसले गरेको भने मैले भान्जा खुबेलाई सोधेको थिएँ, नेपालबाट भान्जा प्रभुदासले भन्ने कुरा मैले सुनेँ। र यो समयमा प्रभुदास भान्जाले कसरी यो समयलाई सेट गर्नुभयो र कति समय लाउनुभयो र कस्तो अनुभव गर्नुभयो, तपाईँ केही समय छोटो लिइदिनुहुन्छ कि?
हुन्छ, सर्वप्रथम त सबैजनालाई प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। हाम्रो आदरणीय पास्टरज्यूहरू अनि त्यसपछि हाम्रो मित्रहरू, दाई अनि दिदी, आमाहरू हुनुहुन्छ अनि भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई परमेश्वरको नाममा जय मसीह भन्न चाहन्छु। यो गीत साँच्ची नै एकदमै असल तरिकाले अन्तिममा बनिएको छ भनेर मलाई लागेको छ है। किनभने भन्दाखेरि जसरी यो गीत पहिलोचोटि मैले सुन्नमा आएको थियो अनि यो चाहिँ फेरि त्यो भन्दै हुन्छ, हाम्रो प्रदीप सरले पनि भन्दै हुन्छ, हाम्रो स्वर्णिमले पनि भन्दै हुनुहुन्छ कि यो चाहिँ एकदमै नेपाली यो तामाङ सेलो भर्जनको गीत हो है। अब यसलाई चाहिँ अब डान्सिङमा अब यो मोडर्न कसरी बनाउने भन्ने चाहिँ एउटा च्यालेन्ज थियो साँच्चीकै भन्नुपर्दाखेरि। अनि त्यसपछि हामीहरूले विभिन्न गीतहरू रेफरेन्समा हामीले यसलाई के भन्छ, मैले पनि यस्तो बनाउँदा हुन्छ कि यस्तो बनाउँदा हुन्छ कि भनेर हाम्रो खोपेन भाइहरूसँग हामीले निकै डिस्कसन गऱ्यौँ। अनि अन्तिममा आएर यो चाहिँ एउटा फङ्क अनि त्यसपछि अनि एउटा यो तामाङ सेलोको अनि त्यसपछि डिस्को जनराको यसलाई मिक्स गरेर एउटा फ्युजन टाइपको हामीले यसलाई बनायौँ। अनि त्यसपछि यो बनाउने क्रममा एकदमै च्यालेन्जिङ थियो, किनभने भन्दाखेरि साँच्चै नै भन्नुपर्दाखेरि हामी आफैले पनि यस्तो गीतहरू कम नै एरेन्ज गर्छौँ है। यस्तो गीतहरूलाई एरेन्ज भन्नाले यस्तो गीतहरूलाई मिलाउने कामहरू चाहिँ हामीले धेरै नै कम नै गर्छौँ। तर पनि जसरी ट्रम्पेटहरू बजाएर अनि त्यसपछि यस्तो खालके यो जसरी यो बनियो एकदमै असल तरिकाको बनिएको छ भनेर लागेको छ। अनि त्यसपछि एकदमै राम्रो प्रकारले तपाईँहरूले कोरियोग्राफी गर्नुभएको छ, भिडियो खिच्नेले एकदमै राम्रोसँग यसलाई भिडियो खिच्नु भएको छ, एकदमै खुसी लाग्यो, एकदमै असल तरिकाको गीत लेख्नु भएको छ। अनि त्यसपछि जसरी यो बिचमा ऱ्याप पनि हानिएको छ, अनि त्यसपछि यो त्यो ऱ्यापले पनि यसलाई एकदमै एउटा भनौँ न त्यो गीतको एउटा विभिन्न अर्को प्रोस्पेक्टमा लगेको छ यो गीतको। त्यसै कारणले गर्दाखेरि एकदमै राम्रो तरिकाले यो तपाईँहरूले बनाउनु भएको गीत। अनि त्यसपछि जसरी तपाईँहरूले हेप्जिबा हामी यहाँ समूहलाई तपाईँहरूले यो गीत ट्रस्ट गरेर दाईहरूले चाहिँ यो गीतलाई अझै जस्टिफाई गर्न सक्नुहुन्छ होला भन्ने जसरी ट्रस्ट गरेर तपाईँहरूले यो गीत पठाउनु भयो, हामीहरूलाई धेरै सम्झनु भयो, याद गर्नुभयो। अनि त्यसपछि यो सम्बन्धलाई तपाईँहरूले एकदमै कायम राख्नुभयो, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरू अनि हामीहरूको प्रार्थना अनि सहायता अनि सहयोगले नै गर्दाखेरि हामीहरू एकअर्कामा बलियो हुन सक्छौँ। अनि यो गीतले साँच्चै नै परमेश्वरको महिमा गर्नेछ भन्ने मैले आशा राखेको छु, किनभनेदेखि यो प्रभु येशू ख्रीष्टको जन्मको उत्सवको बारेमा बनाएको गीत। अनि मानिसहरू जब पनि खुसी हुन्छ उनीहरू नाच्छन् है, जान्ने नजाने भए पनि नाच्छन् मानिसहरू। त्यसै कारणले गर्दाखेरि जब पनि प्रभु येशू ख्रीष्टको जन्मको यो उत्सव आउँछ, यो गीत सुनेर मानिसहरू निश्चय नै नाच्नेछन् अनि त्यसपछि परमेश्वरमा रमाउनेछ। यो एउटा भजन सङ्ग्रह 40 को 3 नम्बर 3 पदलाई म तपाईँहरूको माझमा पढेर यसलाई म आज मैले भन्ने शब्द दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ लेखिएको छ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। निश्चय नै यो गीत सुनेर मानिसहरू, नयाँ मानिसहरूले परमेश्वरमा भरोसा राख्नेछन् अनि परमेश्वरमा नयाँ मानिसहरू पनि आउनेछन् भन्ने आशा राख्दै फेरि पनि यो समय म हाम्रो सुरेन मामालाई नै दिन चाहन्छु। धन्यवाद।
धन्यवाद भान्जा तपाईँलाई। अब मैले चाहिँ अब भित्र मलाई थाहा छैन, तर बाहिर तपाईँहरूको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने यो गीत बनाउँदाखेरि धेरै समस्या भोग्नु भएको रहेछ, कष्ट पनि रहेछ, गाह्रो पनि रहेछ, डर त्रासको कुरा पनि यहाँ सुनियो भनेपछि त्यति सजिलो चाहिँ गीत नबन्ने रहेछ भन्ने तपाईँहरूको बाहिरी कुराबाट मैले थाहा पाएँ आज। साँच्चै यो कुरा होला होला, अब होला, मैले अनुभव छैन होला। अब त्यसैले अब यस्तो कष्ट भयो भने चाहिँ हामी प्रार्थना सहित हामी सबै जानेछौँ, तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र कृपया गरेर हामी सबैले एकचोटि ताली बजाएर हाम्रो यो सिलोजी प्रोजेक्टको टिमलाई हामी धन्यवाद दिनेछौँ। सबैले ताली बजाएर तपाईँलाई वेल डन, अनि परमेश्वरले तपाईँलाई धेरै धेरै सहायता गर्नुभएको होस् अब आउँदा दिनहरूमा। अब हामी गीत त सुन्यौँ अनि गीत हेऱ्यौँ पनि, तर यो गीतको वास्तविकता हामीले भन्दा बाहिरको मान्छेले मोनिटर गर्छ। म पनि गर्छु गर्न त, तर मेरो व्यक्तिगत मोनिटर हो र विशेष यो सम्बन्धमा मलाई धेरै अनुभव छैन र यो भित्र रहेर विशेष अनुभवी व्यक्तिसँग म केही कुरा राख्नेछु र उहाँले कसरी यसलाई मोनिटर गर्नुभएको छ। र यो समय म भान्जा बेन्जामिन प्रधानलाई दिन्छु र उहाँ हेप्जिबा ब्यान्डको की लिडर हुनुहुन्छ र भान्जा हेप्जिबा ब्यान्डका बेन्जामिन प्रधानज्यूले थोरै समय लिएर यो गीतको केही समीक्षा गरिदिनुको लागि म तपाईँलाई समय दिनेछु।
समयको लागि धेरै धेरै धन्यवाद सुरेन मामालाई। म सबैजनालाई उपस्थित सम्पूर्ण गुरुबा, अगुवाज्यू अनि मण्डलीका सम्पूर्ण प्रियजनहरूलाई म जय मसीह भन्न चाहन्छु। साथै अग्रिम क्रिसमसको शुभकामना तथा सँगसँगै नयाँ वर्षको पनि शुभकामना। गीत र सङ्गीत एकदमै धेरै कुराहरूबाट मिश्रित भएर अनि तयार हुँदछ। यो गीत पनि त्यस्तै भएको छ। सात समुद्र पारीको व्यक्तिहरूसँगको कोलाबोरेसनमा यो एउटा अवसर प्राप्त भएको म यहाँ देख्छु है। हाम्रो कुनै पनि कुरो जब समय सापेक्ष हुन्छ त्यसले चाहिँ एउटा नयाँ आयाम र नयाँ कुराहरू कोर्दै जान्छ। अनि यसमा चाहिँ मैले त्यही देख्दै थिएँ कि हाम्रो जवान भाइ बहिनीहरू युनाइटेड नेपाली फेलोसिप युकेको मण्डलीको भाइ बहिनीहरूले चाहिँ यसमा त्यो समय सापेक्ष किसिमको कुराहरूलाई समेटेर उहाँहरूले एकदमै राम्रो अथक प्रयास चाहिँ गरेको म यहाँ देख्छु। र विशेष हाम्रो सम्पूर्ण टिमलाई, खुपेन भाइ अनि कल्याण भाइ, ट्रेलोजीको टिम अनि विशेष मण्डलीलाई पनि म बधाई दिन चाहन्छु। यो गीतले चाहिँ पक्कै पनि धेरै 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 जवानहरूको अनि विशेष सङ्गीत प्रेमी व्यक्तिहरूको हृदयलाई चाहिँ यसले जित्नेछ र प्रभुमा डोर्याउने र प्रभुको बारेमा बुझ्ने जान्ने मौका चाहिँ यसले प्रदान गर्नेछ। यो गीत अलिकति अपबिट र फङ्की किसिमको चाहिँ एरेन्ज भएको छ। अनि विशेष गरिकन यो गीतमा चुनौती चाहिँ के थियो भन्दाखेरि यसको एक्सपेक्टेसन धेरै हाई है। यो गीत पहिल्यै नै एकचोटि क्र्यास भइसकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि यो क्र्यास भएको प्रोजेक्ट हाम्रोमा आइपुगेको थियो र हाम्रो लागि चुनौती चाहिँ के थियो भन्दाखेरि अब मान्छेको इच्छा र विचार चाहिँ फरक फरक हुन्छ र हामीले गरेको कुरो हामीलाई त मन पर्ला तर अरूलाई मनपर्छ कि मन पर्दैन भन्ने प्रकारको सोच चाहिँ थियो र एकचोटि क्र्यास भइसकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यसको लागि चुनौती त्यतिकै पनि बढ्ने भयो। तर प्रभुदास भाइले यसलाई एकदमै, म आफैलाई पनि यो जब बिटहरू तयार भयो अनि यो चाहिँ अपबिट अनि फङ्की जब बन्यो तब यो चाहिँ एकदमै भाइले विशेष गरिकन यसमा ट्रम्पेट्सहरूको अनि त्यसपछि ट्रम्बोन्सहरूको त्यो ब्रास सेक्सनलाई चाहिँ एकदमै राम्रोसँग मेलोडियस बनाउनु भएको छ र वेस्टर्न सोसाइटीमा पनि उहाँहरूले भाषा नबुझे पनि त्यो म्युजिकलाई चाहिँ बुझ्न सक्ने किसिमको बनाउनु भएको छ। सो यो नेपाली गीतहरू पनि अब यस्तो प्रकारको फङ्की गीतहरू हामीहरू चाहिँ नियर टु this जनराको सङ्गीत झुन्ड भए तापनि मैले धेरै नेपाली इसाई जगतमा फङ्की अनि अपबिटको गीतहरू प्राय सुनेको छुइनँ है। त्यही कारणले गर्दाखेरि एउटा इट्टा अब तपाईँहरूको मण्डलीको जवानहरूले यस नेपाली इसाई सङ्गीत क्षेत्रमा एउटा इँटा थप्ने काम गरेको मैले चाहिँ महसुस गरेको छु र एउटा पृथक जनरामा है फेरि फ्युजन छ। अनि हाम्रो प्रदीप थापाज्यूको स्वर एकदमै यो नेपाली किसिमको शैलीको स्वर है र यसलाई चाहिँ फङ्की सुनाउनु पर्ने हुँदाखेरि उहाँले सक्दो एकदमै राम्रो प्रयास चाहिँ एकदमै गर्नुभएको छ र ठाउँ ठाउँमा बेथलेहेम ना ना नामा चाहिँ नेपालीपन आएको छ त्यहाँ है। अनि फङ्की सिङ्गरको त्यस्तो भन्ने प्रकारको नेपालीपन त्यहाँ हुँदैन है। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो फ्युजन नै भएको छ भनौँ न होइन, किनभने त्यहाँ चाहिँ नेपालीपन पसेको छ है। फङ्की साउन्डहरू फङ्की भोकलिस्टले गाउँदाखेरि स्ट्रेट स्ट्रेट बेथलेहेम गाउँमा बेथलेहेम गाउँमा स्ट्रेट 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 हुन्छ। तर हाम्रो यहाँ चाहिँ फ्युजन पस्यो है। अब फ्युजन कसरी पस्यो भन्दाखेरि बेथलेहेम गाउँमा गरेर नेपाली शैलीमा त्यसलाई घुमाइदिएको छ है। सो यो एज अ होल एउटा राम्रो फ्युजन प्रोजेक्ट भएको छ र स्वर दिनेले पनि त्यहाँ चाहिँ एकदमै कोरियोग्राफ गर्नेहरूले पनि एकदमै मेहनत साथ गरेको म यहाँ देख्दछु। जब सबै कुरोको सम्मिश्रण हुँदछ अनि यो एउटा युनिटले गरेको कार्यमा झन् परमप्रभु झन् एकदमै प्रसन्न हुनुहुन्छ जस्तो मलाई लाग्छ। जब कुनै पनि कोरियोग्राफी म देख्दछु, स्पेसली क्रिस्चियन इसाई गीतहरूमा, म चाहिँ एउटा गीत सम्झिहाल्छु। त्यो गीत चाहिँ हो अङ्ग प्रत्यङ्गका मालिक है। तपाईँहरू कतिजनालाई थाहा छ कि थाहा छैन, अङ्ग प्रत्यङ्गका मालिक भन्ने एउटा पुरानो गीत छ। अनि अङ्ग प्रत्यङ्ग हरेक पाठ पूर्जा, हाम्रो शरीरको पाठ पूर्जा अनि स्वरले हामीले परमेश्वरलाई स्तुति प्रशंसा दिँदाखेरि यो अझै एकदमै पृथक अनि रोचक हुँदछ। समयको लागि धन्यवाद, हामीहरूलाई दिनुभएको जिम्मेवारीको लागि धन्यवाद। अर्को प्रोजेक्टहरू धेरै आउँदैछ र अब यो एकदमै असल सुरु भएको छ। प्रभुको जन्मदिनको घोषणासहित यो ट्रायोलोजीको पहिलो गीत यसरी मार्केटमा अब निस्किसकेको छ। तपाईँहरूलाई अग्रिम बधाई अनि आगामी दिनमा यस्तै प्रकारको कामहरूमा हामीहरू चाहिँ तपाईँहरूलाई भेट्न अनि म अनि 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 सहायतामा अनि कोअपरेसनमा काममा रहिरहन म आशा गर्दछु। धन्यवाद। जय मसीह।
हुन्छ, बेन्जामिन भान्जालाई धन्यवाद। साँच्चै धेरै कुरा पो सिकेँ, मैले पो सिकिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। र हामीसँग अब एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको परिचय मैले वास्तवमा सही तरिकाबाट दिन म सक्दिनँ र पुरा पनि हुँदैन मैले दिँदाखेरि, तर यति कुरा म भन्न चाहन्छु, उहाँ पुरा देश नेपालको एउटा साहित्यकार हुनुहुन्छ र अग्रज पनि हुनुहुन्छ र उहाँले लेखेको त्यो भजन गीतबाट सारा संसारको क्रिस्चियन, नेपाली क्रिस्चियन जगतहरू र सारा संसारका नेपालीहरू त्यो आफ्नो पूर्वको पापहरू छोडेर उहाँको गीतबाट परमेश्वरमा फर्केको हामीले सुनेका छौँ। त्यो भन्ने बित्तिकै म सम्झिँदै हेर न हेर सृष्टिको सुन्दरता, योलाई पहिल्यै म सम्झिहाल्छु। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ। हामीहरूको बिचमा यो गीतको समीक्षा र यो गीत कस्तो छ, त्यसको साथसाथमा यो गीतलाई इङ्ग्लिसमा ढाल्दा कसरी लिनुभयो होला, यो केही कुरा आफ्नो अनुभव बताइदिनुको लागि म।
Thank you Suren sir. अनि उपस्थित सबैजना हजुरहरू सबैको नाम मलाई थाहा छैन, तैपनि यो युनाइटेड फेलोसिप भन्ने चर्च र प्रभुको मण्डली, प्रभुको देहको एउटा अङ्ग सँग यसरी मैले वार्ता गर्न पाइरहेको छु। एकदम मैले छोटो गर्नुपर्छ, कारण समय सबैलाई अब समय बहुमूल्य नै हुन्छ। र मूल कुरो म खुपेन बाबुलाई चिन्ने सौभाग्य मैले पाएँ। उहाँसँग कतिवटा सहकार्य गर्ने क्रममा आज यो गीतमा लौ मेरो पनि केही एउटा सानो दायित्व थियो, कन्ट्रिब्युसन थियो र म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु कि अब के भनौँ, मैले धेरै धेरै वर्ष एक किसिमले चुपचाप बसेर बिताएको बेलामा युकेबाट मलाई यो एउटा अफर आयो अनि म छक्क परेँ। तर आज यो विषयमा बोल्न पर्दा चाहिँ मेरो मन चाहिँ कहाँ गइरहेको छ भने बेन्जामिनहरूबाट हामीले खुपेनहरूबाट सुन्यौँ, तर मेरो सबै मन नभनौँ, एउटा ठुलो अङ्ग चाहिँ यो कोरियोग्राफीभित्र भएका डान्सर भाइ बहिनी छोराछोरीहरूलाई म फेरि पनि देख्ने अवसर त पाउँछु। उहाँहरूको ठुलो परिश्रम र कला मैले यहाँ देख्न पाएँ, हामीले देख्न पायौँ। अनि कोरियोग्राफरलाई यसो गर भन्नु सजिलो छ, फिल्ममा सानोतिनो काम मैले गरेको हुनाले, तर गर्नेहरूले भनेको जस्तो गरिदिँदाखेरि हामीलाई बहुत ताजुब लाग्छ, छक्क लाग्छ, मजा लाग्छ। यस कारणले म डान्सरहरू जतिजना हुनुहुन्छ तपाईँहरूले अनि सिरीमा सिरी चिसो हावा चलिरहेको युकेमा चिसोमै त होला होइन, तर you have smiled and laughed है, हाँस्नु भएको छ, मुस्कुराउनु भएको छ, खुसी देखा पर्नु भएको छ। तर सिरेटोले त्यो सिरी सिरी हावाले कहाँ कहाँ तपाईँहरूलाई घोचिरहेको थियो, कहाँ कहाँ तपाईँहरूलाई गाह्रो परिरहेको थियो, तपाईँले प्रभुको अनुग्रह, परमप्रभुको शक्ति र ऊर्जामा यो कामलाई सफल गराउनु भयो। सङ्गीतकारले सङ्गीत गर्छन् अनि बाजा बजाउनेले बजाउँछन्, कोरियोग्राफी गर्ने गर्छन्, तर फ्रन्टमा सबभन्दा अघिल्तिर हामी तपाईँलाई देख्छौँ अनि गायकको आवाज सुन्छौँ। तपाईँहरू सबैजनालाई बधाई छ। र अरू त के भनौँ, यो प्रथम एउटा गीत हो जसले विश्वव्यापी रूपमा हामीलाई संलग्न गरेको छ। अझै अब युट्युब भनेपछि कुन कुन देश, कुन कुन गाउँ, कुन कुन ठाउँमा यो कुरो घन्किनेछ, मान्छेहरू नाच्नेछन् अनि तपाईँहरूलाई देख्नेछन्, चिन्नेछन्। र यसरी यो जुमबाट हामीले अनौठो एउटा अहोभाग्य प्रभुबाट पाएका छौँ। एक हुने साथ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि त्यो संसारलाई एक अर्कासँग जोडिदिनु भएको छ। उहाँको पुत्रको रगतद्वारा, उहाँको पुत्रको प्रतिज्ञाद्वारा, उहाँको पुत्रको मृत्युबाट विजय हुनुभएको अनि दोस्रो चोटि आउनुहुने कुराले गर्दा हामी सधैँको लागि गाँसिएका छौँ। त्यो गाँसिने क्रममा आज यो गीतले हामीलाई गाँसेको छ एकअर्कासँग, हो कि होइन भन्नुहोस् त? कति किसिमले हामीले एकअर्कासँग सहकार्यहरू गर्न पायौँ अनि प्रार्थना गर्न पायौँ अनि आज यो फललाई हामीले देख्न पायौँ, चाख्न पाएका छौँ। र हामी सबैजना एकअर्कालाई बधाई दिन्छौँ, एकअर्कालाई यो पनि भन्न माग्छु कि अझै हामी सँगसँगै काम गर्नलाई यसले बाटो खोलिदिएको छ, आत्मालाई खोलिदिएको छ, मौकालाई खोलिदिएको छ। र खुपेनलाई म एकदम, खुपेन र टिमलाई म तपाईँहरूलाई एकदम बधाई दिन माग्छु कि तपाईँले कुनै एउटा यस्तो कुरो कल्पना गर्नुभयो अनि त्यसलाई पुरा पनि गरिछाड्नुभयो। हामीले कहीँ न कहीँ सघायौँ, ठिकै छ, तर तपाईँहरूले कल्पना नगरेको भए, तपाईँहरूले यसलाई गर्भधारण नगर्नु भएको भए यो जन्मिन सक्ने थिएन। तर यसरी प्रभुले प्रेरणा कसै न कसैको मनमा, दिलमा, मगजमा रोपिदिनुहुन्छ अनि आज्ञाकारी छोरा या छोरीले हो र प्रभु गरौँ त भनेर सहकार्य है, परमेश्वर हामीसँगै काम गर्नुहुन्छ भनेर वचनमा भनिसकेको हुनाले तपाईँहरूले प्रभुलाई सहकर्मीको रूपमा, प्रभुलाई आफ्नो लिडरको रूपमा लिएर यो कामलाई सफल गराउनु भएको छ। हामी त केवल बधाई दिन सक्छौँ, प्रभुलाई धन्यवाद दिन सक्छौँ। अनि अझै यस्तो प्रोजेक्टलाई आशा गर्छौँ तपाईँहरूबाट, अब अर्को देशबाट यसले यो प्रेरणाको स्रोत बनेको छ, प्रेरणाको बिउ बनेको छ। यो यसले झाँगिँदै गएर साँच्चै नै नेपाली, नेपाल भनेपछि सबै नेपालमा छैनन्, दार्जिलिङमा छैनन्, तर नेपाली भनेपछि अब सारा विश्वभरि छरिएको एउटा जाति हो। हामीले हाम्रो सङ्गीतलाई, कलालाई, साहित्यलाई जोगाउनेछौँ अनि फैलाउनेछौँ। तर यसमा घरिघरि हामीले याद गर्नुपर्ने कुरो यति नै हो कि मान्छेको नाम होइन नै, होइन, हामी केवल काम गर्ने सेवकहरू हौँ। तर खास जहिले पनि सिंहासनमा जो बस्नु भएको छ उहाँले गर, स्याबास गर, अघि बढ भन्नुहुन्छ। अनि सबै जति मेहनत गर्छौँ, जति जे कोर्छौँ गर्छौँ, राति नसुतेर होस् या भोक भोकै कुदेर होस् या सबै बलिदान जे जति गर्छौँ, उहाँको काम गर्न, उहाँको सेवा गर्न चाहिँ ठुलो, पृथ्वीको ठुलो सौभाग्य हो भनिकन हामी सम्झन्छौँ। यसकारण प्रभु परमेश्वरले हामीलाई आशिष दिइसक्नु भएको छ र हामी प्रार्थना गर्दै जाउँ कि युट्युबबाट जब यो प्रसारण हुन्छ साँच्चै धेरै धेरै मानिसहरूलाई यसले छुन सकोस्, विशेष अहिलेको जवान भाइ बहिनी छोराछोरीहरूलाई। फेरि पनि म फर्केर अन्तिममा डान्सर्सहरू जतिजना सहभागी एक्टरहरू हुनुहुन्छ, गायक हुनुहुन्छ, फ्रन्टमा हुने तपाईँहरू सबैलाई एकदम मेरो हृदयको भित्रदेखि कङ्ग्रेचुलेसन्स, बधाई भन्न माग्छु, स्याबास भन्न माग्छु। धेरै धन्यवाद।
हुन्छ अङ्कल, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी अन्तिम अन्तिम भागमा आएका छौँ र हामी सुन्ने हेर्ने सबै काम भइसक्यो, यसलाई पब्लिकको सामु पठाउनु पर्छ र यसलाई पठाउनु भन्दाखेरि शुभकामना पनि दिनुपर्ने हुन्छ। र हामीहरूको बिचमा अहिले एनसिसी युकेको अध्यक्ष पास्टर लिल हुनुहुन्छ र उहाँले केही यो गीतको लागि केही दुई शब्द राखिदिनको लागि म शुभकामना सहित दुई शब्द राखिदिनुको लागि उहाँलाई म समय दिनेछु। पास्टर लिल, तपाईँले समय लिनुहोस्।
हुन्छ, हाम्रो आदरणीय एल्डर सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र विशेष गरी युएनआरसी परिवारलाई धन्यवाद निमन्त्रणाको लागि। र आज यहाँ हाम्रो आदरणीय लोकनाथ मदन दाई, त्यसैको साथ हाम्रो एफजिएमका सबै भाइहरूलाई देख्न पाउँदा म आज आनन्दित भएको छु। सायद लोकनाथ दाईलाई त बिर्सिसक्नुभयो होला, म नवजीवन चर्चमा दिलीप दाईसँग काम गर्थेँ। तपाईँ कहाँ त्यहाँ तपाईँको बाइबल सोसाइटीमा आएर यसो पहिला यसो मिलाउने कामहरू गर्थेँ धेरै वर्ष अगाडि, 2038 के अरे 48 सालतिर हो, त्यतिखेर कुरा हो। परमेश्वरलाई महिमा होस्। तर आज तपाईँलाई देख्न पाउनु धेरै खुसी लाग्यो र परमेश्वरलाई धन्यवाद, विशेष गरी युएनसी मण्डली परिवारलाई। र आज म एकदमै खुसी छु किनकि अहिले हामी एनसिसियुकेमा छौँ र एनसिसियुकेमा विशेष गरी म यसरी ट्रायल जसमा चाहिँ गिफ्ट छ त्यो खोजिराख्दाखेरि हाम्रो कुपेन बाबुदेखि लिएर सबैलाई पाएँ। र एनसिसियुकेको पनि अब जो एपिसोड आउँदैछ आजको, यसले चाहिँ मलाई झन् एकदम ऊर्जा थपेको छ, जो हामीले एउटा एपिसोड तयार गर्न लागेका छौँ। त्यसमा पनि अब युएनसीले चाहिँ अब तयार गर्नेछ, यो भिडियो पनि आउनेछ सायद एनसियुकेमा, सबैले हेर्नेछन् भन्ने मलाई आशा छ। अनि म तपाईँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूमा जो वरदान छ अनि हामीमा भएको वरदानलाई चाहिँ हामीले लुकाउनु हुँदैन। अनि विशेष गरी जसमा जस्तो वरदान छ त्यसलाई चाहिँ थाहा गरेर अगाडि लान सक्यो भने परमेश्वरलाई महिमा हुन्छ। तर हामी अहिले संसारमा धेरैजना चाहिँ वरदान थाहा छैन, तर हामी एकअर्कामा तछाड मछाड गरिरहेको पाउँछौँ। यो चाहिँ सबभन्दा दुःखको कुरो हो। यसैले गर्दा कुपेन बाबु र सम्पूर्ण टिमलाई, त्यहाँ कल्याण छन् भित्र भएर काम गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी एनसिसियुकेको तर्फबाट सम्पूर्ण एनसिसियुके जति 24वटा मण्डली छ परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना भन्न चाहन्छु। जति पनि आज यो हेरिरहेको छ, सायद तपाईँहरूको युट्युबबाट हेर्नेछन्, सबैले यो चाहिँ अब सब्सक्राइब गरिदिनु हुनेछ, सबैले हेर्नुहुनेछ। विशेष गरी सब्सक्राइब भन्दा पनि परमेश्वरलाई महिमा हुने काम गर्नेछ भन्ने म पूर्ण आशा लिन्छु। त्यसैले म समयलाई यहाँ युएसएबाट नै मिटिङमा बोलाएको बोलाइ गरेको कारणले गर्दा म अलिकति सानो शब्द पढेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। एउटा धन्यवादको लागि तपाईँहरू सबैलाई धेरै धन्यवाद। हाम्रो शर्मिला छोरी छ, तपाईँहरूलाई धेरै धन्यवाद। म चाहिँ एकदम खुसी छु, तपाईँहरू जस्तो गिफ्टेड छोराछोरी पाएको छु। आउँदो दिनमा हामी एक भएर जानेछौँ। मेरो यही हौसला छ, बढ्दै जानुहोस्, परमेश्वरलाई महिमा दिँदै जानुहोस् भन्दै म एउटा बाइबलको पद जसरी पावलले पहिलो कोरिन्थीमा हो, त्यहाँ अलिकति कन्टेन्ट भिन्नै छ, तर एक धन्यवाद ज्ञापनमा तपाईँहरूलाई परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँहरूलाई म यो शब्द पढेर म अन्त गर्न चाहन्छु। पहिलो कोरिन्थी 1 अध्यायको 4 देखि केही पद पढेर म पढ्न गइरहेको छु। ख्रीष्ट येशूमा तिमीलाई दिएका परमेश्वरको अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएको छौ। किनकि ख्रीष्टको विषय हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दै तिमीहरूमा कुनै आत्मिक वरदानहरूको अभाव छैन। हाम्रो प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाएका छौ। त्यसैले तपाईँहरूमा जो वरदान थियो यसको लागि परमेश्वरलाई महिमा भएको होस् अनि यस वरदानमा बढ्दै जानुहोस् अनि परमेश्वरलाई महिमा दिँदै जानुहोस् भन्ने एनसिसियुके को तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै यतिमै म राख्न चाहन्छु। र विशेष गरी अब क्रिसमस पनि नयाँ नजिक आइसकेको छ र नयाँ वर्ष पनि नजिक आएकोले क्रिसमस साथमा नयाँ वर्षको युआरसी परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना साथै जय मसीह भन्दै धन्यवाद। Thank you.
धन्यवाद pastor, thank you very much. अहिले फेरि भेटौँला। हुन्छ, धन्यवाद। र विशेष अहिले हाम्रो युएनआरसीका पास्टर साइमनजी काममा हुनुहुन्छ र उहाँ अहिले एटेन्ड हुन सक्नुभएको छैन, तर उहाँ एटेन्ड नभए पनि अहिलेको टेक्नोलोजी मार्फत उहाँले आफ्नो केही शब्दहरू, शुभकामना सन्देश, उहाँको भिडियो क्लिप छोडिराख्नु भएको छ।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन युनाइटेड रिभाइभल चर्चका जवान नानीहरूले ट्रिलोजी प्रोजेक्ट लिएर आउनुभएको थियो र हामीले प्रार्थनामा लगातार सम्झिरहेका थियौँ र त्यो पुरा भएको छ। र आज जवान नानीहरूले लन्च गर्दै हुनुहुन्छ आजको दिन र यहाँहरू सबैलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र परमेश्वरले यहाँहरू आफ्नो जुन लगानी गरेर यो पेन्डेमिक समयमा पनि बाहिर गएर सबै पानी झरी नभनिकन सुटिङ गर्नुभएको लागि र नानीहरूलाई परमेश्वरले लगातार आशीर्वाद दिनुभएको होस्। र जुन यो भिडियोद्वारा, यो डान्स अनि यो गीतद्वारा अरू जति पनि नानीहरू जवानहरूलाई विश्वास नगरेकाहरूलाई पनि एउटा प्रेरणा मिलेको होस् भन्ने म चाहन्छु। र यो हाम्रो लगातार अझ पनि योभन्दा पनि असल असल जुन भिडियो डान्सहरू लिएर आउनुहुनेछ भनेर म आशावादी छु। यो लगानी, यो समयलाई लिएर गर्नुहुने सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् प्रशस्त। र हाम्रो प्रार्थना लगातार हुनेछ र अझ पनि यसरी अझ यो राम्रो प्रकारले अझ पनि आउनुहुनेछ भन्ने मलाई आशा लागेको छ। यहाँहरू सबैलाई धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।
Jack. I met Kupen through Facebook, probably in the beginning of the summer, so quite a long time since we have finally finished. And today is the 11th of December, so it's been almost half a year since we started talking about the project. It's been a long time coming, and I think all of us have had a very valuable learning experience. This is my first time doing a proper music video, although I'm now working with my own family to create a music video. This is my first proper one. And I think everybody involved has certainly realized that the time and the preparation that it really needs, whilst we kind of all fit everything into almost 3 weeks, I think it was in the end, 3 weeks since we had our shoot and we finished the edit, so everything has been quite rushed, but I think it still turned out very well, even from my point of view, trying to stay as humble as I can. I think it's turned out.
हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म विशेष मेरो व्यक्तिगत रूपमा तपाईँलाई म धन्यवाद दिन्छु, विशेष यो ट्रिलोजी प्रोजेक्टका टिमहरू, उहाँको निर्देशक, कोरियोग्राफर अनि एडिटर, जो जति तपाईँ रहेर काम गर्नुभएको छ। र मैले थाहा थियो, मैले जस्ट यो युट्युबमा हेर्थेँ, यति सजिलो अनि रमाइलो भएर हाँस्थेँ, हेर्थेँ, मजा लाग्यो अनि रमाइलो रहेछ भन्थेँ। तर यसको पछाडि कस्तो कस्तो रहेछ भन्ने कुराहरू मैले त्यति सुनेको थिइनँ होला भन्नेमा थियो। तर म आज तपाईँहरूको खास अनुभवीहरूबाट यो सुन्दाखेरि निकै साह्रो रहेछ भन्ने कुरा सुने। ताकि म कसरी यो पनि अनुभव भयो भने, त्यस्तो पानी परिरहेछ, चिसोमा कामदै उफ्रिरहेको देखिरहेको थिएँ, यो के गरेको होला भनेर मैले व्यक्तिगत अब्जेक्सन पनि गरेँ। पछि गर्दा नि हुन्थ्यो नि, पानी रहँदा पनि गर्दा नि हुन्थ्यो नि भन्थेँ। तर त्यो आफ्नो प्रोजेक्टमा परमेश्वरको काम गर्नलाई कसैले नरोक्दो रहेछ भन्ने कुरा मलाई थाहा भएन। त्यसैले तपाईँहरूलाई मेरो व्यक्तिगत सहित हामी सबै टिमले तपाईँलाई प्रार्थना गर्नेछौँ र तपाईँलाई धेरै धेरै बधाई अनि धेरै धेरै परमेश्वरले प्रशस्तमा राख्नुभएको होस्। यो तपाईँको सुरुवात मात्रै हो, अझै तपाईँले गर्न धेरै बाँकी छ। त्यसमा लगातार जसरी परमेश्वरले त्यो इजरायलीहरूलाई प्रस्थान 11:21 र 22 अनुसार, 13:21 र 22 अनुसार दिनमा बादलको खाँबो अनि रातमा आगोको ज्वाला भएर डोराउनु भएको थियो, त्यसै गरी तपाईँको टिम सबैलाई डोराउनु भएको होस्, यही हामी प्रार्थना निरन्तर गर्नेछौँ। र म पनि एडभान्स तपाईँहरूलाई मेरी क्रिसमस, विशेष हाम्रो नेपालबाट आउनुहुने हाम्रो अङ्कल लोकनाथ मनेन अनि हाम्रो हेप्जिबाका भान्जा बेन्जामिन अनि हाम्रो प्रभुदास अनि अविनाश उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूलाई पनि मेरो तर्फबाट अनि हाम्रो सबैको तर्फबाट मेरी क्रिसमस। अनि तपाईँलाई 2021मा अझै तपाईँहरूको प्रशस्तमा राखेर अगाडि बढाउनु भएको होस्, हामी यही प्रार्थना गर्नेछौँ। र अब हामी अन्तमा आएका छौँ र अन्तमा यो प्रोजेक्टको अनि यो सबैको यो आजको प्रोग्रामको सबै आशिष अनि शुभकामना सहित प्रार्थना गरेर अन्त गर्नको लागि म आदरणीय एल्डर गुरुबा देव गुरुलाई यो समय दिनेछु र म पनि यो ठाउँबाट बिदा हुनेछु। तपाईँहरू सबैलाई जय मसीह अनि तपाईँहरू सबैलाई प्रशस्तमा राख्नुभएको छ। हुन्छ, धन्यवाद। यो समय
हुन्छ, यहाँ उपस्थित सम्पूर्ण मण्डली परिवार, अगुवाजनहरू, देश विदेशबाट आजको सिरीमा सिरी यो म्युजिक भिडियो प्रिमियर गर्न हामी यहाँ भेला भएका छौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह गर्न भन्न चाहन्छु। जय मसीह। साँच्चै नै आज बडो म त आनन्दले एकदमै गदगद गदगद भइरहेको छु है, कि एकदमै गर्वान्वित पनि भइरहेको छु कि हाम्रो युएनआरसीको युथहरूले यस्तो परमेश्वरको राज्यमा अघि हामीले बेन्जामिन भाइबाट सुन्दै थियौँ कि एउटा नेपाली इसाई सङ्गीत जगतमा एउटा इँटा थप्ने काम जस्तो काम आज गरेको छ युथहरूले। अनि एकदमै प्रभुलाई धन्यवाद दिँदैछु म, एकदम हृदयबाट नै एकदमै गर्वान्वित महसुस गरिरहेको छु। अनि त्यसको साथसाथै हाम्रो हेप्जिबाका यस्ता प्रिय मेरा भाइ भान्जाहरूलाई यसरी जुमको माध्यमबाट पनि प्रत्यक्ष रूपमा देख्न पाउँदा मलाई फेरि केही महिना पछाडि गएँ म त्यो वेम्बलीको स्टेडियमहरूमा घुमेको, अनि यस्तो ऐतिहासिक हामीले कन्सर्ट यति सफल रूपमा हामी सफल पारेको ती दिनहरू झलझल सम्झिँदैछु। अनि एकदमै आनन्दित महसुस भइरहेको छ। र साथसाथै आज यस्तो वरिष्ठ हाम्रो सङ्गीत हाम्रो के अरे साहित्यकारज्यू अनि लोकमान्यमा नाम धेरै सुनेको उहाँको, अनि उहाँको भजनहरू यति आशिषमय भजनहरू उहाँले कोर्नु भएको छ, जुन भजनले आज हामीलाई यति निराशाको बेलामा ऊर्जा दिने काम, हामीलाई एउटा डाइरेक्सन दिने काम गर्दछ। अनि त्यो भजनहरूले हामीलाई अगाडि धकेल्ने काम गर्दछ। अनि त्यस्तो भजन लेखक आज हाम्रो माझमा हुनुहुन्छ लोकनाथ मनेनज्यू। अनि म एकदमै आज तपाईँलाई यो जुमकै माध्यमबाट देख्न पाउँदा पनि म एकदमै आशिषित मैले महसुस गरेको छु र तपाईँको सुस्वास्थ्य, तपाईँको सेवाकाई, तपाईँको लेखन, तपाईँको अझै सेवाकाईमा अझै परमेश्वरले अझै आशिष दिँदै लैजानु भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। र साँच्चै नै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जो जति पनि आज यो ट्रिलोजी एल्बममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभयो अनि यस्तो साँच्चै नै आशिषमय काम गर्नुभएको छ। म विशेष गरेर खोपेन भान्जा लगायत उहाँको सम्पूर्ण टिमलाई पनि म शुभकामना दिन चाहन्छु। साँच्चै नै यो एउटा यो एल्बम अथवा यो गीत भिडियो साँच्चै नै एउटा मनोरञ्जनको एउटा साधन, एउटा मनोरञ्जनको एउटा भिडियो मात्र नबनेको होस् भन्ने मेरो प्रार्थना छ। किनभने धेरै यस्तो म्युजिक भिडियोहरू बन्छ, मान्छेले हेर्छ, तर यो म्युजिक भिडियोले आज सेलाएका ती प्रभुका जवान भाइ बहिनीहरूलाई एउटा नयाँ ऊर्जा दिने काम बनेको होस् अनि प्रभु येशूको अब नाम नसुन्ने ती जवान भाइ बहिनीहरूले आज यो म्युजिकको थ्रुबाट परमेश्वरलाई चिन्न सकेको होस् र एउटा आशिष ल्याउन सकेको होस्। र अझै कामहरू थुप्रो गर्नु बाँकी नै छ, सहकार्यहरू गर्नु धेरै बाँकी छ, तर म एकदमै ढुक्क छु, म निश्चित छु, किनकि हामीले यो परमेश्वरमा डेडिकेट गरिसकेका छौँ। अनि साँच्चै नै परमेश्वरको वचन हितोपदेशको 16 अध्यायको 3 पदले यस्तो भन्दछ, तैँले गर्ने जुनैसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। साँच्चै नै हामीले परमेश्वरमा सुम्पेका छौँ र भाइ बहिनीहरूले सुरु गर्नुभएको यो प्रोजेक्टलाई हामीले परमेश्वरमा सुम्पेको छौँ र परमेश्वरले नै सफल बनाउनुहुन्छ भन्ने कुरामा म निर्धुक्क छु। अनि म धन्यवाद दिन चाहन्छु आजको यो प्रिमियर उसमा चाहिँ तपाईँहरू सबैजना आफ्नो बहुमूल्य समयहरू मिलाएर तपाईँहरू आइदिनु भयो। आजको यस कार्यक्रमलाई सफल पार्नको निम्ति तपाईँहरू सबैले आफ्नो बहुमूल्य समय छुट्याउनु भयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदछु। र अब हामीले यस कार्यक्रमलाई बिटो मार्नुपर्छ। आउनुहोस्, हामी सबैजना शिर झुकाउनेछौँ र हामी अन्तिम प्रार्थना गरेर हामी छुट्टिनेछौँ है। ल आउनुहोस्। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हो परमेश्वर पिता अब्बा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्रभु, तपाईँ आफ्नो छोराछोरीहरूको साँच्चै नै हेरचाह गर्नुहुने, आफ्नो छोराछोरीहरूको इच्छा, मनोरथ अनि मेहनतमा आशिष दिनुहुने परम परमेश्वर हुनुहुन्छ। अनि प्रभु म धन्यवाद दिँदछु, आजको दिन साँच्चै नै प्रभु आशिषित दिन भन्न गएको छ हाम्रो निम्ति। अनि यो साँच्चै नै यो समय आज तपाईँले नदिनु भएको भए, तपाईँको अनुग्रह आज हाम्रो जीवनमा प्रशस्त मात्रामा नभएको भए सायद यो दिन हामीले देख्न पाउने थिएनौँ। तर प्रभु तपाईँले आज यो दिन, यो समय हामीलाई दिनुभयो, धन्यवाद दिँदछौँ। अनि विशेष गरेर जुन प्रभु सिरीमा सिरी जुन परमेश्वर जुन म्युजिक भिडियो बनेको छ, अनि साँच्चै नै प्रभु यसको प्रिमियरको निम्ति आज जुन सुरुदेखि अन्तसम्मै प्रभु आज कार्यक्रममा तपाईँले हामीलाई सहायता गर्नुभयो। अनि हरेक तपाईँका जवान छोराछोरीदेखि लिएर हेप्जिबा बेनका भाइहरूदेखि लिएर लोकनाथ मनेन अङ्कलज्यूहरू जस्तो व्यक्तिहरूसँग हामीलाई सहकार्यमा ल्याउनु भयो। अनि मण्डली एकदमै हर्षित अनि गर्वान्वित छ प्रभु। अनि यसको श्रेय सबै हामी तपाईँलाई नै दिँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। अनि साँच्चै नै प्रभु आज हामीले सुनेका छौँ भाइ बहिनीहरूले कति यो कोभिड-19 को यस्तो महामारीको बेलामा पनि प्रभु मेहनतको साथमा कति दुःख कष्ट झरीको बेलामा पनि प्रभु आफ्नो छोराछोरीहरूले यसै आँसुको साथमा रोपेका छन्। अनि म पूर्ण विश्वास गर्छु प्रभु कि प्रभु यी भाइ बहिनीहरूले, हामीले यस मण्डलीले पनि प्रभु आज आनन्दको गीत गाउँदै कटनी गर्नेछौँ भनिकन म विश्वस्त छु प्रभु। अनि साँच्चै नै प्रभु आज यो ट्रिलोजी एल्बमलाई नै प्रभु हामी तपाईँको चरणमा राख्दछौँ अनि आशिष माग्दछौँ प्रभु। अनि साँच्चै नै प्रभु यो म्युजिक उसले एल्बमले साँच्चै नै प्रभु तपाईँको राज्यमा असलभन्दा असल कामहरू हुन सकेको होस्। अनि धेरैको आत्मालाई ऊर्जा दिने काम, अनि धेरै हराएका आत्माहरूलाई सही बाटो देखाउने काम, तपाईँको ज्योतितिर डोराउने काम हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। अनि साँच्चै नै प्रभु अब हामी छुट्नेछौँ अनि हामी हरेकको काम पेसा हाम्रो सेवाकाई हरेकमा परमेश्वर तपाईँले आशिष दिनुहोस्। अनि साँच्चै नै प्रभु विशेष गरेर यो प्रोजेक्ट सुरु गर्नुहुने खुपेन मान्जानी उहाँको टिमलाई त म विशेष प्रार्थना गर्दछु प्रभु। उहाँको छोराछोरीहरूको अझै धेरै प्रोजेक्टहरू छ प्रभु, अझै धेरै उस गीतहरूको फाइनलाइज गर्नुपर्ने छ। अनि धेरै मानिसहरूसँग सहकार्य गरेर धेरै मेहनतका कामहरू बाँकी नै छ प्रभु। अनि यस कारण गर्दा आउँदा ती गीतहरू, ती प्रोजेक्टहरूको निम्ति पनि प्रभु तपाईँको चरणमा राख्दछु। अनि हरेक कुरा सफलता दिनुहुने परमेश्वर तपाईँ, अनि हाम्रो हरेक मेहनतलाई, हाम्रो हरेक सोचाइ, विचार, योजनाहरूलाई हामी तपाईँको चरणमा राख्दछौँ र आशिष माग्दछौँ र धन्यवाद चढाउँदछौँ। महिमा, प्रार्थना, बिन्ती सबै प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ। येशू ख्रीष्टकै पवित्र अनि उच्च नाउँमा बिन्ती प्रार्थना राख्छौँ। आमेन।
आमेन।
ल, जय मसीह, तपाईँहरू सबैजनालाई जय मसीह।